नमस्कार, म एक्टर श्रीदेव भट्टराई। यो कार्यक्रममा विभिन्न समयमा विभिन्न किसिमको हामीले तपाईहरु माझमा सत्य तथ्य प्रस्तुत गर्छौं। आज पनि विशेष कुरा लिएर आएका छौँ। आदरणीय डाक्टर सहदेव सर, उहाँ एउटा छेत्रीको छोरा, प्रायः जस्तो ज्योतिषशास्त्रमा बाहुनहरू ब्राह्मणहरू चाहिँ लाग्ने गरेका छन् र कसरी लाग्नुभयो त्यो बाधा अप्ठ्यारा कुराहरू, तीमाथि दक्षिण एसियाली ज्योतिष महासङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ। एकपटक दुई पटक होइन, तीन पटक अहिले तेस्रो कार्यकाल उहाँले चलाइराख्नु भएको छ। यही कुराहरू तपाईँहरूलाई म जानकारी गराउँछु र कार्यक्रमतिर हामी लाग्छौँ। नमस्ते।
नमस्कार।
हजुर, ज्योतिष शास्त्रमा धेरै विज्ञ व्यक्ति हजुर, कसरी ज्योतिष शास्त्र सिक्नुभयो? तपाईँ त एउटा छेत्रीको छोरा होइन, विशेष गरेर बाहुन समुदायले ज्योतिषलाई चाहिँ बढी ल्याइरहेको अवस्था छ यो अहिले पनि होइन, अरू समुदायभन्दा।
हजुर। हजुर।
त्यसमा पनि तपाईँले अब यो शास्त्रमा, ज्योतिष शास्त्रमा सिक्नुभयो। तपाईँ त दक्षिण एसियाको ज्योतिष महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, सार्क राष्ट्र हेर्नुहुन्छ, त्यसमा 7वटा देश तपाईँहरूले हेर्नुहुन्छ।
हो। हजुर।
यो ज्योतिष महासङ्घ दक्षिण एसियाको यसले के काम गर्छ होइन, यसको संस्कृति विकृति के छन् त यो हाम्रो शास्त्रको होइन, यो हाम्रो यो ज्योतिष शास्त्रको, ज्योतिष शास्त्र र तन्त्रको केही कुराहरू हामी आज तपाईँबाट सुन्छौँ।
हजुर।
त्यसै गरेर तन्त्र र वैदिकको कुराहरू पनि हामी सुन्छौँ होइन। मेन पोइन्ट त अब तपाईँलाई मैले सोधिहालेँ अघि नै, तपाईँ त एउटा छेत्रीको छोरो होइन, तपाईँ शास्त्रमा यतातिर चाहिँ ज्योतिष शास्त्रमा एकदम विज्ञ हुनुहुन्छ।
हजुर। हजुर।
कुन सोच आयो तपाईँलाई, कुन भावनाले तपाईँ त लाग्नुभयो? आज सुन्न चाहन्छु, केही कुरा सुनौँ, म आनन्दले सुन्न चाहन्छु।
धन्यवाद। मानिसको एउटा टिन एजमा एउटा मोडमा आउँछ क्या मानिस, त्यो जिन्दगीको लाइफको डिसाइड भनेको टिन एजमै हुन्छ। हाम्रो पहाडतिर के हुन्छ भनेदेखि अहिले पो होस्टेलमा जाने भन्ने त उहिले उहिले के गर्थे भनेदेखि बजारको नजिकमा को आफन्त मानिसहरू छन् त्यहाँ लगेर 8-10 वर्ष भइसकेपछि त्यो बालकलाई लगेर राखिदिने, घरमा काम पनि गर्छ, स्कुल पनि जान्छ है,
जान्ने बुझ्ने बनाउनलाई।
पढाउनुको लागि त्यो खालको काम गर्थे। अहिले जस्तो पेलेर पैसा पेलेर गर्दैन थियो नि त, हुँदैन थियो नि पैसा। पहाडमा जन्मेको म पनि एक ठाउँ बस्ने एउटा राम्रो घर प्राप्त भयो मलाई, आफन्त मानिसकै राम्रो घर प्राप्त भइसकेपछि त्यहाँ म बसेँ। त्यो घर चाहिँ कस्तो थियो भनेदेखि बिष्टको घर, छेत्रीको घर है। त्यो घरमा चाहिँ हजुरबा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा रुम बनाइदिनु भएको थियो। त्यसमा चाहिँ जति पनि नेपालबाट चाहिँ मुङलानमा जति पनि मानिसहरू जान्छन्, कोही ज्योतिष भएर जाने, कोही पण्डित भएर जाने, कोही कर्मकाण्डी गरेर जाने, कोही ओखती मुलो गरेर जाने, कोही चाहिँ झाँक्री भएर जाने, यी कुराहरू लिएर चाहिँ जान्थे नि त। जाँदाखेरि ती मानिसहरू चाहिँ हाम्रो घरमा बस्थे है। हुन त आर्मीतिर जाने पनि अर्कैतिर त्यति बेला त गल्ला चल्थ्यो नि, गल्लामा मान्छेहरू लिएर जान्थे आर्मीतिर है। तर ज्योतिषको पाटोमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ त्यो हाम्रो घरमा बस्ने उहाँहरू, उहाँ त्यहाँ बस्दाखेरि के भयो भनेदेखि अब जहिले पनि ज्योतिषीहरू आउने बस्ने ज्योतिषीहरू, अनि म ज्योतिषीको सङ्गत पाएँ नि त।
हो।
ज्योतिषको सङ्गत पाइसकेपछि मलाई मनपर्ने एउटा ज्योतिषी थियो कि तिनी चाहिँ 6 महिना 1 वर्षमा एकपल्ट आउँथे, इन्डियातिर कहाँ कहाँ घुमेर आउँथे, चक्लेट दिने, खुसी पार्ने। अनि त्यो ज्योतिषी आउँदाखेरि चाहिँ धेरै मान्छे चिना हेराउनु पनि आउने कि, चिना हेराउनु आउने।
ए,
त्यो गुरु चाहिँ मलाई साह्रै मन पर्थ्यो।
गाउँभरिका मान्छे आउँथ्यो होला है?
त्यो ठाउँको मानिसहरू त्यहाँ आउने, त्यो गुरु चाहिँ साह्रै मन पर्थ्यो कि। तिनले चाहिँ सिलोकहरू भन्ने कि, सिलोक भनेर इन्करेजहरू गराउने मान्छेलाई नि। अहिले सम्झिँदा चाहिँ मजाको मान्छे रहेछन्। मलाई चाहिँ उसको कुराले चाहिँ एकदम एट्र्याक्सन भयो नि। जस्तै पहिला मैले तन्त्रमा कसरी एट्र्याक्सन भएँ भनेर भने, त्यस्तै म पनि उहाँको कुराले एकदम एट्र्याक्सन भएँ। उहाँले सिलोक भन्नुहुन्थ्यो कि, अब म अब 11-12 वर्ष केटो है, सिलोक भन्दाखेरि केटीको कुरा भनिदिने कि, केटीको कुरा गरे जस्तो रहर लाग्ने आफूलाई, केटी यस्तो हुनुपर्छ भन्ने कुराहरू। सिलोक भन्ने, ए केटा केटी कस्तो हुनुपर्छ याद छ भने अब बिहा गर्ने कुरा, अब त्यो 11-12 वर्षकोलाई अनि कस्तो हुनुपर्छ गुरु भनेपछि सिलोक भन्थे।
रारा दाँत मुहार कान मसिनो कटिबारुले हात्ती झै हिँड्ने नपारी दमको लामो नैन नम्रले बाबा आदि रिझाएको कुचा राता दुवै ओठ छन् लामा केसर हात पाउ मसिना कन्या असल भन्दछन्। हात पाउ मसिना हुन्छ, यत्रो भएको त हान्यो भने मारिहाल्छ नि भन्नुदेखि सिलोक दामी रहेछ क्या खास चाहिँ।
अँ,
पछि मैले यसलाई एनालाइज गरेर हेरेँ। रारा दाँत मिलेको रारा दाँत कान मसिनो, कान मसिनो भएको मान्छेको एकछिन भन्छु, कान मसिनो कटी बारुले, बारुले कम्मर भएको होइन, त्यो कान मसिनो र कटी बारुले भने मान्छे अलिक सेक्सी हुँदो रहेछन् कि फेरि।
कम्मर बारुले।
यो चाहिँ एकदम होइन, कटी बारुले हात्ती चाहिँ हिँड्ने नपारी दमको लामो नै नरम, हात्ती जस्तो छ्यापेक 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 यसरी हिँड्नुपर्ने।
ए हो, ठुलो आवाज नभए पनि ठाउँ।
केटी ढ्वाङ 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 हिँडेर हिँड्यो भने अलक्षिणा।
हो हो हो।
हात्ती चाहिँ हिँड्ने नपारी दमको लामो नैन नम्रले, नैन लामो त हुँदैन नि त आँखा त, उसले हेर्दाखेरि चाहिँ यस घुरेर हेर्नुपर्ने, यस हजुर हुन्छ यसरी हेर्ने, फलाक्रा फिलिक चोर्ने जस्तो यहाँ बात मार्दैछ त्यता हेर्ने होइन
चोर गाई जस्तो।
उसको कुरा नि।
अँ,
हात्ती के अरे लामो नै नम्रले बाबा रिझाएकी कुचा, बाउ आमालाई रिझाएको खुसी पारेको कुचा, राता दुवै ओठ छन्।
अँ,
ओठ पनि रातो हुनुपर्ने, रातो हुँदाखेरि चाहिँ त्यो चाहिँ खानपिनमा राम्रो खानपिन गर्ने मान्छेको अब ओठहरू पनि रातो हुन्छन् नि त, पटिलो रातो हुन्छ नि।
अँ, सही कुरा। रातो हुन्छ, पटिलो रातो होइन। हो हो, यस यस।
अब पहाडतिर मानिसहरू हेरौँ न उहिले उहिलेको। लामो केसर हात पाउ मसिना कन्या असल भन्दछन्। लामो केस भएको, लामो केस भएपछि आफ्नो ज्यानलाई स्याहार सुसार गर्न सक्ने,
त्यो पनि हो, लामो केस हुँदाखेरि निरोगी पनि भन्ने चलन छ।
निरोगी, तर स्याहार सुसार गर्दो रहेछ तर लामो केस हुँदो रहेछ है।
अँ हो हो हो।
र हात पाउ मसिना कन्या असल भन्दछन् भनेर यस्तो खालको कन्या हेर्नुपर्छ भनेर भन्थे कि। यो कुराले त मलाई असर पर्यो। अनि कोही कोही बेला मैले सोध्थेँ कि केटा चाहिँ कस्तो हुनुपर्छ भनेर सोध्थेँ कि, केटाको पनि सिलोक भनिहाल्ने, एकदम सिलोक भन्नुपर्ने कि।
अँ, अँ,
केटा चाहिँ विद्याशील शरीर साहस सूची सौन्दर्यशाली कुल शान्ति सम्पत्तिवान आफू शरीरको सच्चा नगर्ने छल ज्वाइँका गुण हेरी छोरी दिनु है साह्रै नजिकै पर वृद्धिहीन गरिब धेरै धनवान रोगी बुढो छोडेर भनेर भन्नुहुन्थ्यो कि। विद्याशील शरीर, शरीरमा चाहिँ विद्या आउँछ अरे। अहिलेको जस्तो के अरे पिएचडीको सर्टिफिकेट हुँदैन थियो नि त त्यति बेला।
हो हो हो।
पृथ्वीनारायण जस्तो के अरे शरीरमा विद्या आउँछ अरे, विद्याशील शरीर साहस सूची डेली नुहाइधुवाइ गर्ने, सौन्दर्यशाली कुल, कुल पनि सौन्दर्यशाली कुल, अख्तियार नलागेको भनौँ न अहिले त।
अँ, अँ, साहसी है।
ल शान्ति सम्पत्तिवान आफू शरीरको सच्चा नगर्ने छल, आफू शरीरकै हुनु पर्यो, ज्यादा धनी पनि हुनु भएन।
अँ,
ज्वाइँका गुण हेरिदिनु है साह्रै नजिकै पर, नजिक पनि नदिनु भनेको छ कि, एक थप्पड दियो भने घर माइत गइहाल्छ।
रुँदै रुँदै म भनिदिन्छु भनेर है।
र साह्रै नजिकै पर, धेरै टाढो पनि नदिने अरे, कहाँ लग्यो के लग्यो, सात डाँडा पारी, अहिले पो अमेरिका नजिक छ, जापान नजिक छ होइन, कहाँ लग्यो माऱ्यो कि, साह्रै नजिकै पर।
अँ,
वृद्धिहीन गरिब, गरिब छ काम छैन भने नदिनु, गरिब छ काम छैन नदिने, धेरै धनवान, धेरै धनवानलाई पनि नदिनु, कान्छी ल्याउनु सक्छ नि त, रोगीलाई नदिनु, बुढोलाई नदिनु भनेर भन्थेँ कि।
उम्, अँ, हो, दुःख दिन सक्छ।
यो कुराले त मलाई असर पर्ने। अनि बुढोको छेउमा गएर बस्थेँ कि फेरि, त्यो बुढा चाहिँ अब त्यस्तो खालको, अनि छेउमा गएर बस्ने बित्तिकै पात्रो निकाल्ने, यसो पात्रो हेरिसकेपछि पात्रो अलिक आँखा हाम्रै एजको रहेछन् अहिले मैले विचार गर्दाखेरि नि, हामी नजिकको आँखा देख्दैनौँ नि, यसो हेरेपछि आज के नक्षत्र छ हेर त भन्ने, आज चाहिँ प्रतिपदा छ, नक्षत्र चाहिँ अश्विनी छ भनेपछि ए मेष राशिको रहेछ, त्यसलाई त्यहीँबाट त्यो पात्रो पनि सिक्ने भयो कि।
अँ,
त्यो सिक्दा सिक्दै मैले त्यो अहिले ज्योतिषीहरूले मात्रै बुझ्छ यो कुरा, लग्न सारणीबाट लग्न निकालेर चिनासिना बनाउनु सिकिहालेको थिएँ त्यही बेला।
उम्, त्यही बेलामा सानो उमेरमै।
सानोमा 15 वर्षमा त झन्डै झन्डै चिना बनाउन सक्ने क्षमता भइसकेको थियो।
हो हो।
यसरी भइसकेपछि फेरि कलेज पनि पढ्ने, यो पनि गर्ने, सबैतिर भ्याइरहेको थिएँ। अब यो चाहिँ यस्तो प्रकारले इन्करेज भयो। त्यहाँबाट त अब आश्रमहरू बसेको, कहाँ पढेको कुरा त लामो आउँछ, त्यो ज्योतिषीको क्षेत्रमा कुरा गरौँला होइन।
अँ,
त्यहाँबाट चाहिँ के छ भनेदेखि यो ज्योतिष पढिसकेपछि, आचार्य भइसकेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ काठमाडौँमा म पुरानो बानेश्वरमा बस्थेँ होइन, यो 50 साल 51 सालतिरको कुरा हो।
उम्,
अनि त्यहाँनिर चाहिँ राष्ट्रिय विज्ञान ज्योतिष सेवा भनेर एउटा तिलकराज पौडेलको एउटा फर्म थियो। त्यहाँ फर्ममा दुई तिनपल्ट गइसकेपछि मैले चाहिँ इलेक्ट्रोनिक्स उयोहरू बनाउनु जान्न, चलाउन जान्ने है।
ए,
अनि त्यो कारणले गर्दाखेरि उनले मलाई पढाउनु देखाए। अनि मैले एउटा क्लास लिएँ त्यहाँनिर, क्लास लिएँ पनि 6 महिनाको कोर्स तिमीले पढाउ भनेर छोडिदिनु भयो होइन।
उम्,
काम गर्दै त्यहाँनिर अब के नयाँ केही छैन, पैसा अब दिने भयो, पैसा दिएपछि त गर्नु पऱ्यो।
उम्, अँ,
त्यो गर्दा गर्दा 6 महिनापछि चाहिँ मान्छेहरूले यो मान्छे राम्रो छ है भनेपछि मेरो मान्छेहरू आउनु थालेर म घरमै त्यो चोपडाउनु छोडेँ फेरि। अनि त्यहाँबाट त्यो गर्दै थिएँ। तर अनि अलिक पछाडि गएर चाहिँ नेपाल ज्योतिष परिषद 2055 सालमा खोलियो।
ए।
त्यो चाहिँ डाक्टर लोकराज पौडेलको खोलियो कि, उहाँले खोल्नुभयो। खोलेर गएको त उसको र मेरो कुरा मिल्ने भयो कि खास चाहिँ। उसले चाहिँ भारतवर्षको सिलगढीमा रत्न भण्डारमा ज्योतिष हेर्ने काम गर्नुहुँदो रहेछ। भनेपछि त्यहाँ हेर्नुहुन्छ भनेदेखि विद्वान रहेछन् भन्ने कुराहरू मैले बुझेपछि उनको पछि लागेँ। उनले मलाई तपाईँ मेरो बागमती अञ्चल हेर्नु न भने, बागमतीको अञ्चलको अध्यक्ष भएर बागमती अञ्चल हेरेँ।
हजुर।
अनि त्यो सकिसकेपछि बागमती अञ्चल सकिसकेपछि अनि म तन्त्रमा पुरा रिसर्च गरिरहेको थिएँ, रातभरि रातभरि रिसर्च गरिरहेको थिएँ। त्यो कुरा उहाँलाई थाहा थियो। होइन, तपाईँ तन्त्रमा आउनुहोस्, तन्त्रको अध्यक्ष हुनुहोस्, यो राष्ट्रलाई हेर्नुपर्छ भनेर तन्त्रमा हालिदिएँ। हालिसकेपछि तन्त्रमा पनि पसेँ, तन्त्रको अध्यक्ष भएर त्यो पनि 3-4 वर्षको पार गरेँ। फेरि म दक्षिण एसियाली ज्योतिष महासङ्घ 52 सालमा खोलिएको थियो, त्यसको पनि खोलिएको थियो, त्यसको पनि मेम्बर थिएँ।
52 सालमा हो।
अनि उनले चाहिँ के गरे भनेदेखि दक्षिण एसियाली ज्योतिष महासङ्घमा चाहिँ मलाई फेरि कोषाध्यक्ष भएर पठायो क्या त्यहाँ। त्यति बेला चाहिँ वाल्मीकि क्याम्पसको अध्यक्ष, ज्योतिष क्षेत्रको अध्यक्ष माधव प्रसाद पाण्डे अध्यक्ष हुनुहुन्थ्यो। एउटा चन्द्रकुमार सेल्मा भन्ने लिम्बू महासचिव, म चाहिँ अब छेत्री चाहिँ कोषाध्यक्ष, तिनवटा भएर। किनभने जातपात ज्योतिषमा जातपात हुँदैन कि, कर्मकाण्डमा मात्रै चाहिन्छ जातपात चाहिँ।
हुँदैन। ए।
अनि त्यहाँबाट त्यो गरिसकेपछि त्यो कार्यक्रम सकियो। त्यो एउटा कार्यकाल सकिएपछि त्यहाँबाट फेरि पछि त्यो सकिसकेपछि उपाध्यक्ष भयो, सहअध्यक्ष भयो, लामो समय भयो नि त।
हो।
त्यहाँबाट अध्यक्ष भयो। अध्यक्षको पहिला पहिला सुरुवातमा चाहिँ हामीले ब्याङ्ककमा, सिङ्गापुरमा, मलेसियामा, मरिसियसतिर गोष्ठीहरू राख्ने अनि ज्योतिषको विषयमा ज्ञान आदान प्रदान गर्ने, त्यहाँको के रहेछ यहाँको के रहेछ आदान प्रदान गर्ने, वास्तुको विषयमा धेरैवटा देशहरूमा गऱ्यौँ हामीले। भारतवर्ष त छँदैछ, भारतवर्ष त ठुलो क्षेत्र भयो होइन। त्यो गरिसकेपछि गर्दै गएपछि त्यहाँबाट पछि चाहिँ मलाई दोस्रो कार्यकालदेखि चाहिँ अनि मैले बल्ल बुझ्न थालेँ कि बाफ रे बाफ, यो क्षेत्र त यस्तो हुँदो रहेछ। अहिले तेस्रो कार्यकाल चल्दैछ कि।
ए।
अब यहाँनिर के हुँदो रहेछ भनेदेखि त्यो विभिन्न देशहरूमा गएर बुझिसकेपछि चाहिँ सनातन धर्ममा चाहिँ ब्राह्मणलाई फेल बनाइएको, ब्राह्मणमाथि षड्यन्त्र गरेर ब्राह्मणलाई फेल बनाइयो भने चाहिँ देशमा अरू देशले सजिलो धावा बोल्न सक्दो रहेछ कि। देश बिगार्नु पऱ्यो भने पहिला ब्राह्मणलाई बिगार्नु पर्दो रहेछ। यो कुरा बुझेँ मैले कि खास चाहिँ ब्राह्मण बिग्रियो भने मात्रै देश बिग्रिँदो रहेछ है।
ओहो।
अनि यो कुरा बुझेँ। ब्राह्मणलाई फेल गर्नुको लागि चाहिँ के गरेछ भनेदेखि एउटा केजिबीको एउटा जासुसले एउटा कुरा खोल्यो कि तिनीहरूले चाहिँ भारतवर्षमा चाहिँ 20 वर्ष काम गरेछ
ए।
होइन, त्यहाँको ब्राह्मणहरूलाई फेल गराउनु लागि। भारतवर्षमा फेल भए पनि नेपाल फेल हुन्छ क्या फेरि सोझै।
ए, त्यहाँ टच छ?
होइन, टच छ नि त, सनातन त सबै एकै ठाउँ छ नि त, ब्राह्मण त एकै हो होइन।
एउटै भयो त्यहाँ भएपछि यहाँ पनि भयो। हो हो, रिलेसन छ।
त्यो एकैचोटि फेल हुँदो रहेछ। तिनीहरूले के गरेछ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ कसरी चाहिँ फेल गराउनेमा चाहिँ काम गरेछ, तिनीहरू चाहिँ शिक्षाको जगतमा आएछन् कि 20 वर्ष क्लास 1 देखिको मास्टर्ससम्मको लागि काम गर्ने रहेछ क्या तिनीहरूले।
ए।
तिनीहरूले शिक्षाको जगतमा आएर शिक्षामा चाहिँ के गरेछ भन्दाखेरि केही पनि काम गरेन रहेछ गर्नु चाहिँ ती जासुसहरूले। तिनीहरूले चाहिँ खालि कि पुस्तकहरूमा चाहिँ किताबमा चाहिँ फोटो अर्कै प्रकारले राख्ने, कसरी राख्ने त्यो पनि म भन्दैछु है। पहिलेको त संस्कृतहरू चाहिँ संस्कृतलाई चाहिँ बन्द जस्तै भयो नि, इङ्ग्लिस स्कुलतिर संस्कृत चलेन।
हो।
अब संस्कृतहरू चाहिँ नेपाली स्कुलमा पनि हटाए, पहिला संस्कृत हटाए यिनीहरूले है। संस्कृत हटाइसकेपछि त आफ्नो क्षेत्र मात्रै भयो नि।
जलाए, के के गरे, बाहिर के के गरे, अनेक गरे।
संस्कृतमा धागा बाँधेर संस्कृतलाई ओझेलमा पार्थे एक नम्बर। दोस्रो नम्बर के गरे भन्दाखेरि अनि त्यो फोटोमा चाहिँ के छ भने GOD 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 भने चाहिँ जिजसको राखिदिए के, बुझ्नुभयो त, जिजसको ठ्याक्क फोटो राखिदिएँ। अब यहाँनिर एउटा जेन्टलम्यान भनेर लेखिदियो, जेन्टलम्यान पनि सुट टाई लगाएको बनाए, मदर भनेको फ्रक लगाएको बनाइदिएँ, फादर भनेको टाई लगाएको बनाइदिएँ।
बनाइदियो। यस यस।
बनाइसकेपछि के भयो भन्दाखेरि बच्चाहरूले त 1 देखि ग्रेजुएटसम्म पुग्दाखेरि त माइन्डमा त्यो छाप पऱ्यो नि त। हेर्नुहोस् त कसरी खेल्दो खेल्दो रहेछ उनीहरूले। मेरो उताको मात्रै भयो नि त, इङ्ग्लिसहरू भयो होइन।
ड्रेसअप पनि सबै उताको मात्रै प्रयोग गरियो किताबहरूमा।
इङ्ग्लिसको म एक दुईवटा कुरा चाहिँ भन्दिनँ किनभने मान्छेको व्यक्तिको नाम जोडिन्छ। यसमा चाहिँ हाम्रो कुरा त GOD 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 भने शिवजीको किन राखेन त, कृष्णको किन राखेन, रामको किन राखेन? हेर्नु त।
यस।
अब अब जेन्टलम्यान भनेर भनेको टाई लगाएको जेन्टलम्यान,
टक्क सुकिलो बुट सुट लगाएको चाहिँ जेन्टलमेन हुने रहेछ।
जेन्टलम्यान भयो होइन, बच्चाले त त्यही हुन्छ
बच्चाले अहिलेदेखि नै कोट प्यान्ट लाउन सुरु गर्छ भने फुच्चैमै जेन्टलमेन हुनु पर्यो उसलाई।
सुरु गर्यो नि त, पऱ्यो। अब फादर भनेको जेन्टलम्यान,
कस्तो मिठो कुरा छ है यो, एकदमै वास्तविक कुरा छ है।
टाई सुट लगाएको बनाइदिए, फादर बनाइदिए। अब फादर बनाइदिए, दाउरा सुरुवाल लगाएको फादर किन बनाएन, धोती लगाएको फादर किन बनाएन?
हो,
हामीलाई त दाउरा सुरुवाल लगाएको टोपी लगाएको चाहियो नि त।
चाहियो नि त हामीलाई त। हो,
अब हाम्रो फादर त त्यसरीमा छ, आमा फ्रक लगाएको छ, साडी लगाएको पटुका बाँधेको हाम्रो आमाहरू किन बनाएन?
किन बनाएन? यस
हेर्नुहोस् त, त्यो त्यति सानो कुराले पनि कति ठुलो फरक पार्दो रहेछ।
अहिलेको पाठ्यक्रमहरूमा पनि त्यही छ नि बढी।
त्यही छ नि त अहिले, यस्तो फरक पार्दो रहेछ कि। ए अन्त ब्राह्मणलाई कसरी बिगार्ने भन्दाखेरि ब्राह्मण शिक्षाको जगत भनेको ब्राह्मणको हातमा हुन्छ जहिले पनि। ब्राह्मणलाई बिगार्यो भनेदेखि त अब त्यो एक नम्बरमा चाहिँ पहिला शिक्षाको जगतमा आए यिनीहरू। त्यस्तो कुराहरू अब हेर्नु न, प्रत्येक कुराहरूमा चाहिँ अनि बिजनेसतिर ल्याइदिए यिनीहरूले सबै कुराहरू। अनि हाम्रो धर्मकर्मलाई चाहिँ बिजनेसतिर ल्याइदिए। बिजनेसमा ल्याउँदाखेरि जस्तो हामीले के गर्छौँ भन्दाखेरि हामी सिन्दुर लगाउँछौँ, हाम्रो आमाहरूले, हाम्रो दिदीबहिनीहरूले, हाम्रो श्रीमतीहरूले सबैले सिन्दुर लगाउँछ नि। सिन्दुर लगाउनुको मतलब के? सिन्दुर बिचमा लगाउँछ। सिन्दुर लगाउनुको मतलब चाहिँ आधा भाग चाहिँ उसको माइतको र आधा भाग चाहिँ घरको, दुईटाको फ्यामिली चाहिँ जोडेको हुने खास चाहिँ त्यो कुराहरू। कस्तो राम्रो कुरा छ हेर्नुहोस् है। किनभने उसको परेको बेलामा माइतमा पनि गर्नुपर्ने, यहाँ घरमा पनि गर्नुपर्ने, दुईवटा फ्यामिलीलाई चाहिँ यस्तो जोडेर उनीहरूले राखेको थिए कि राखेको थिए। अनि जोडेर राख्दा के भयो भन्दाखेरि अनि बिचमा चाहिँ सल्युसन जस्तो सिन्दुर लगाए।
अहिले त यतातिर पनि लाउँछन् नि फेरि।
सिन्दुर
त्यो के गरे अब?
के गरेको त्यो सिन्दुर यहाँ लगाए। सिन्दुर लगाउनुको मतलब सिन्दुरमा फेरि सिन्दुर रातै लगायो क्या, अरू कलर लगाएन। रातो किन लगायो भन्दाखेरि चाहिँ त्यो चाहिँ कलर थेरापीमा कुरा आउँछ। कलर थेरापीमा के छ भनेदेखि रातो चाहिँ अग्नि तत्त्व हो। अग्नि तत्त्व चाहिँ यहाँ भइसकेपछि मान्छेको नजर लाग्दैन कि। त्यो कारणले गर्दाखेरि सिन्दुरहरू, अब सिन्दुरमा पनि अहिले के भयो भन्दाखेरि ड्रेस अनुसारको सिन्दुरहरू लगाउनु थाल्यो, लुगाहरू सबै छोडिसके। अनि यस्तो प्रकारले यिनीहरूलाई खालि बिजनेसतिर ल्याए क्या, खास चाहिँ बिजनेसहरूतिर ल्याए। बिजनेसहरू गर्दाखेरि चाहिँ यो एकदम स्लाइटली गएको हुन्छ कि, स्लाइटली बिस्तारै बिस्तारै। त्यो त ज्योतिषीमा त कति छ म अब कति भन्नु सक्छु मैले होइन, अरू क्षेत्रमा ज्योतिषको क्षेत्रमा निकालौँला कुराहरू।
हो,
अनि यसरी बिस्तारै ल्याइसकेपछि अब सिन्दुर यहाँ लगाउने, रातो लगाउने, के के लगाउने, टिका नलगाउने, त्यस्तो यस्तो भयो।
टिका लगाउने के?
अब उहिले उहिले के गरे भन्दाखेरि चाहिँ हामी चाहिँ अब उहिले चाहिँ पहाडतिर के हुन्थ्यो भनेदेखि अलिक ठुलो भएपछि पैसा कमाउनु पऱ्यो, पैसा त देखिँदैन थियो नि त पहिला पहाडमा त। नदेखिसकेपछि चाहिँ मुगलान जानुपर्ने, आर्मीमा जानुपर्ने, पुलिसमा जानुपर्ने, युद्धमा जानुपर्ने, होमिनुपर्ने। त्यो होमिनु जाँदाखेरि चाहिँ के गरे भन्दाखेरि चाहिँ जेठाजुले के बुहारीले चाहिँ जेठाजुको बुहारीले चाहिँ टाउको छोप्नुपर्ने, जेठाजुले बुहारीलाई छुनु नहुने है, अनि ससुराले पनि छुनु नहुने होइन, देवरले मात्रै छुनु हुने।
हो,
अनि तिनीहरूले किन त्यसो गर्यो भन्दाखेरि चाहिँ किन भनेदेखि जेठाजुहरू र ससुराहरू त अनुभवी हुन्छ, यिनीहरूले त गलत काम गर्नु सक्छ, छुँदै छुएन भने त श्रीमतीहरू त सेफ भए नि त।
भयो,
देवर त अनुभवी हुँदैन, उसले त आमा मान्छ, त्यो कारणले त्यो गरे।
हुँदैन, सानो हुन्छ।
अब त्यो कुरालाई चाहिँ घुमाएर ल्याएर अहिले जेठाजु बुहारी पनि हक गर्न थालिसक्यो हेर्नुहोस् त।
कस्तो बनाइदियो कि
अब त्यसरी बनाइसक्यो, हक गर्ने त्यो केही पनि होइन भन्ने बनायो। त्यसले त हामी त्यो त संस्कारहरू पनि संस्कारमा धावा बोल्न थाले। यस्तो यस्तो धावाहरू बोलेको छन् कि त्यो तपाईँले बहुत अचम्म।
के के गम्भीर कुरा प्रस्तुत भए विभिन्न ठाउँबाट, विदेशबाट होइन,
अब यस्तो यस्तो कुराहरूमा बिस्तारै स्लोली बिजनेस, खालि बिजनेस पैसामा बिकाइदियो क्या, पैसा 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 पैसामा बिकाउँदै गए।
सबै कुराहरू।
अब गुरुहरूमा पनि बिक्रीतिर आउनु थाले। अब हेर्नुहोस् त यहाँनिरबाट ठ्याक्क तिनीहरू पहिला नेपाल यहाँ हाम्रो गुँड खान्थ्यौँ हामीले, चिनी बनाइदिए, चिनीमा त हड्डी हालेको हुन्छ, ब्राह्मणले बिहानै चिनी हालेको चिया खायो भने त हड्डी हालेको हुन्छ चिनीमा। तपाईँ इभन एउटै के अरे हड्डीको डस्ट हुन्छ, मैले चाहिँ त्यही देखेको छु, त्यही पढेको छु होइन, सबै चिनीमा हुन्छ नि।
हड्डी हालेको हुन्छ चिनीमा, सबैमा त्यस्तो हुन्छ कि हुँदैन?
नभए त्यो सेतो एनी हड्डी नै हो, यो सबै थुपारेको हड्डीहरू, सबै थुपारेको हड्डीहरू।
के को हड्डी हो त्यो? कुनै चिजको हड्डी?
अब तपाईँ क्याप्सुल खानुहुन्छ, क्याप्सुलको बाहिरको खोल त हड्डीको त हो नि,
बाहिरको खोल, प्लास्टिक जस्तो खोल।
खोल प्लास्टिक जस्तो खोल। तपाईँ अलिअलि चपाएर हेर्नुहोस् न, म त खोल अलिअलि चपाएर के रहेछ भनेर हेर्छु के खास चाहिँ नि। त्यो त अब यो त
यी साना साना कुराहरू मान्छेले याद गरे कि हुँदैन। त्यो लगाउनु टाक होइन, टाक त सबै भैँसीकोबाट बनिने, केबाट बनिने, त्यो हड्डीबाट।
गरेन नि, टाकहरू सबै आए होइन। अब यस्तो प्रकारले बिस्तारै धावा बोल्दो रहेछन् यिनीहरूले नि।
अब यहाँनिरबाट त ज्योतिष पण्डितहरूलाई चाहिँ पहिला कुरो फेलियर कसरी गराउने, यिनीहरू फेलियर भयो भने देशमा विकृति आउँछ, विकृति आएपछि चाहिँ विदेशी शक्तिहरू हाबी हुँदो रहेछन्, यस्तो अप्ठ्यारो हुँदो रहेछ।
हाबी हुन्छ, सही कुरा हो।
यो त अब ज्योतिषको सेक्टरमा त यति साह्रो ऊ आएको छ, त्यो ज्योतिषको सेक्टरमा पनि कुरा गरौँला होइन।
छिमेकीले परिवार अर्को घरलाई बिगारे जस्तो।
अब गुरुहरूले के भने गुरुहरूमा एउटा विकृति आयो क्या फेरि।
हो हो हो,
बिक्री कसरी हुन थाले भन्दाखेरि चाहिँ अब यहाँनिरबाट हेर्नु न, हाम्रो चाहिँ के छ भनेदेखि बेबी सोरहरू गर्न थाले। बेबी सोर यत्रो भुँडी देखाएर, त्यो भुँडी देखाउनै नहुने है, लाजाको मर्द हुने, यत्रो भुँडी देखाएँ।
लाजको मर्दै हो क्या?
म बेबी सहरमा एक दुई ठाउँमा गएँ, बेबी सहरमा हेरेँ, अनि मैले पण्डितले बेबी सहरमा के मन्त्र भन्छ भनेर हेर्दैछु कि पण्डित बेबी सहरमा जानु मिल्छ भन्नु नि त,
ए ए ए, त्यो व्यवसायमा पण्डित लगाएरै गर्छन्?
लगाएर गरिरहेछन् अहिले सबै। बेबी सहर भनेपछि जरुरी छ नि यस्तो कुराहरू त।
हो, यो जरुरी छ है खोज्नलाई। हो, कुन मन्त्र प्रयोग गर्दो रहेछ अनि कुन अन्तर्गत पर्दो रहेछ, यो पहिला थियो कि थिएन, होइन भगवान्को पालामा हुन्थ्यो हुँदैन, अथवा हाम्रै पनि पहिला पुर्खाको पालामा हुन्थ्यो हुँदैन थियो, बा बेग्लै नामबाट प्रस्तुत हुन्थ्यो कि के छ, त्यस्तो केही छ?
कुन मन्त्र पढ्यो म त हेर् थिएँ कि थिएन होइन त्यो हो नि। अब बेबी सहरको हेर्नु त मन्त्रहरू गरेर बेबी सहरमा आज त मेरो बेबी सहर आइदिनु है गुरु, गयो अनि पूजासुजा गर्दै बेबी सहरहरू गर्दै है।
हो,
अब बर्थडेको पूजाहरूमा हेर्नु त, अब बर्थडेको पूजाहरू कुराहरू आउँछ। अब यो भ्यालेन्टाइनमा पनि पूजा गर्न थालिसकेछन् अहिले त।
ए त्यस्तो पनि भइसक्यो।
अब भ्यालेन्टाइनमा के बनायो भन्दाखेरि भ्यालेन्टाइन भनेको अब पहिला त रोज डे बनायो, अनि पर्पोज डे अरे, त्यहाँबाट टेडी डे अरे, त्यहाँबाट के
कोही के चक्लेट डे पनि भन्दै थियो, हग डे,
त्यहाँबाट हग डे अरे होइन, हग डे, त्यहाँबाट चाहिँ भ्यालेन्टाइन डे।
रोज डे।
अब गुरुहरूलाई हग डे पनि गरिदिन्छ नि अलिक पछाडि, हग डेको पूजा गर्नु आउनुहोस् है भनेर जान्छन् हेर्नुहोस् है। पण्डितहरूमा पैसा पाएपछि जे पनि गर्न थाले कि।
यो अचम्म मलाई हो, साँच्चै अचम्म भइरहेको छ क्या देशमा नि।
अब यहाँनिर हाम्रो बर्थडे आउँछ, अब बर्थडे आउँछ, बर्थडेमा के गर्ने भन्दा अष्टचिरञ्जीवीको पूजा गर्ने भनिरहेछ। अब यहाँनिर हेर्दा फुलसुल लगाएर मजासँगले केक काटेर गर्छन्, फुक्ने कुराहरू आउँछ, बत्ती निभाएर
त्यही त, केक काटेर फेरि बत्ती निभाएर फुकेर निभाएको छ, थुकले फुकेर त्यो बत्ती निभाएको छ।
फुकेर
जुन बर्थडेमा त त्यो दियो बालेर अथवा बत्ती बालेर उज्यालो बनाएर खुसियाली साट्ने, आफ्नो ग्रह पूजा लगाउने थियो नि त हाम्रो।
बोलाएर गर्ने, लगाउने। अब यो त अष्टचिरञ्जीवी पूजा गर्ने, पशुपतिमा अरू प्रत्येक जातिको आफ्नो आफ्नो बर्थडे मनाउने के अरे अष्टचिरञ्जीवी पूजाहरू छ।
छ, प्रत्येक समुदायको छ।
नेवारहरूको समयबजीहरू चढाएर पूजाहरू गर्छन्। अब हाम्रो क्षेत्री बाहुनहरूको हाम्रो सनातनमा के गर्छन् भन्दाखेरि अष्टचिरञ्जीवी पूजा गर्छन्। अष्टचिरञ्जीवी अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय अष्टचिरञ्जीवी भनेको छ। यी अष्टचिरञ्जीवीको पूजाहरू, अष्टचिरञ्जीवी भनेको के हुन् भन्दाखेरि अष्टचिरञ्जीवीहरू चाहिँ देवता होइन, यिनीहरू चाहिँ जीवित छन् भनेर भनिन्छन्, जसको चाहिँ हामीले आशीर्वाद लिने हो नि।
अमर रहने चिज कहिले नमर्ने।
हनुमान अमर अमर देउतै भनौँ, अमर देवताहरू हुन्, यिनीहरूको आशीर्वादहरू लिने। अब पशुपतिको पनि ओह्रालो झर्ने, त्यो पूर्व गेटमा ओह्रालो झर्ने, त्यो मुनि मुनिको सबै अष्टचिरञ्जीवीहरू हुन् है। त्यो अष्टचिरञ्जीवीमा ढोक गर्ने अनि पूजा गर्ने, अनि बेलुका आएर चाहिँ गर्ने, बेलुका आएर चाहिँ फेरि हामीले चाहिँ आमालाई सम्झिने, किनभने त्यो आमाको then छ नि, आमा बाउको then छ नि त। त्यही कारण आमालाई त्यो चाहिँ नाभि पूजामा अब हेर्नु न, अब यहाँनिरबाट के छ भन्दाखेरि अब हामीले फादर्स, हाम्रो चाहिँ बाउको मुख हेर्ने दिन छ नि, तपाईँलाई थाहा छ नि, बाउको मुख हेर्ने आमाको मुख हेर्ने दिनहरू छ नि।
हजुर, हो, हजुर,
उनीहरूले पनि फादर्स डे मदर्स डे मनाउन थाले नि, थाले नि त।
थाले थाले
अब यहाँनिर फादर्स डे मनाइरहेछन्, मदर्स डे मनाइरहेका छन्। उनीहरूको फादर्स डे र हाम्रो के अरे बाउको मुख, बाउको के अरे मुख हेर्ने दिन चाहिँ फरक छ क्या।
मुख हेर्ने दिन खुसी औँसी।
फेरि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ फादर्स डे राइट हो क्या, हाम्रो चाहिँ त्यो फादर्स डे होइन। त्यसमा पनि फादर्स डेहरूमा पनि पूजा गरेको, बाउको मुख हेर्ने दिन पनि पूजा आजा गरेको मैले देख्दैछु क्या अहिले, किन म त महासङ्घको अध्यक्ष नै हो नि त।
ओहो।
के भयो भनेदेखि उनीहरूले चाहिँ के छ भने उनीहरूको चाहिँ राइट रहेछ कि, किनभने उसले उसको चाहिँ बुढीले मन परेन भने त्यो बुढालाई छोडिदिन्छ, अनि अर्को बुढासँग जान्छ, अर्को बुढा पनि मन परेन भने फेरि छोडिदिन्छ, अर्को बुढासँग जान्छ, अनि तिन चारवटा फेरिसकेको हुन्छ। अनि त्यो फेरिसकेपछि त बच्चाले फादर्स डे चाहिँ उसको खोज्नु पऱ्यो क्या आमालाई, फादर्स डे। अब फादर्स डे खोज्दाखेरि त अब त्यो पनि फादर होइन, त्यो पनि फादर होइन भने मेरो फादर चाहिँ को हो भनेर उसले खोज्ने हो नि त।
ए को अथवा मदरको पनि सेम सेम।
मदरको पनि त्यसरी नै खोज्ने हो। खोज्दाखेरि चाहिँ अनि खोज्दै खोज्दै लाँदा चाहिँ फादर्स डे भनेर भन्यो। अर्फेनहरूलाई पाल्ने पनि एउटा फादर्स हुन्छ, त्यो फरक चिज हो होइन। अनि यिनीहरूले फादर्स त्यस्तो भयो, हाम्रो त एउटै बाउ हुन्छ होइन।
प्रायः एउटै बाबु हुन्छ
गाउँमा गएर ओ बाउ कहाँ छौ तिमी, घाँस काट्दै त्यही घाँसै भेट, एउटै बाउ हुन्छ हाम्रो, एउटै आमा हुन्छ।
भन्दाखेरि त्यही बाबु आउँछन्, ए मरा एउटै बाबु हुन्छ प्रायः।
अब मरेर अर्को ल्यायो भने अर्को ल्याएको हुन्छन्।
त्यो फरक विषय, अथवा एउटासम्म चेन्ज भयो भने फरक विषय हो।
उनीहरूको फादर्स डे हो, त्यसरी लिन्छ। हाम्रो फादर्स डेमा त के छ भनेको बाउलाई गएर वर्षमा एकपल्ट भेट्ने, मदर्स डेमा गएर एकपल्ट भेट्ने, अनि भेटेपछि चाहिँ आफूले वर्षभरि के कति गरेँ, कस्तो खालको तपाईँलाई मैले शान्ति दिएँ, मैले तपाईँलाई के सेवा गरेँ, सम्पूर्ण कुराहरू त्यो भित्रबाट आउँछ क्या। हाम्रो कति लजिक छ। अब यो फादर्स डेमा चाहिँ अब यहाँनिर हेर्नुहोस् त यिनीहरूको कस्तो छ। अब पार्टी प्यालेसमा बोलाउनु पर्ने, त्यो मनाउनु पर्ने, बाउलाई अहिले पार्टी प्यालेसमा ल्याएर पूजा गरेर अनेक गर्छन्। एक दिन मदर्स डेमा पार्टी प्यालेसमा होटलमा बोलाएर आमालाई पूजा गरेर बेलुनहरू यसरी राखेर पूजा गरेर बाजेले पनि गएर पूजा गर्छन् हौ।
नाटक
अहिले फादर्स डेको यो सबै यो विकृति आयो कि
कस्तो अचम्म, के के कसले सुरु गर्यो त्यही त हो। हजुर अध्यक्ष हुनुहुन्छ, यसको चाहिँ एकदमै निगरानी राख्नलाई।
यस्तो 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 विकृति आयो। अझ ज्योतिषीमा आउने कुराहरू त म तपाईँलाई भन्दै जान्छु। अब ब्राह्मणहरू चाहिँ के छ भन्दाखेरि ब्राह्मण अहिले त्यहाँबाट अहिले माछा मासुतिर लगे, माछा मासु खुवाउने कुराहरू गरे। अब यहाँनिर बिहानै ब्रेड खुवाउँछन्, टोस्ट खुवाउँछन्, बन हुन्छ नि बन, त्यो खुवाउँछ।
हो।
त्यो मैले हेरेको, त्यो बन चाहिँ पहिला ठ्याक्क पार्दो रहेछ, अनि त्यहाँबाट दुई तिनवटा अन्डा चाहिँ यसरी लगाएको हुँदो रहेछ कि माथि माथि लगाएर, अनि तापको तताएपछि चाहिँ अनि त्यो बनको टोस्ट ब्रेडको चाहिँ माथिको त्यो कक्रक्क परेको चाहिँ त्यो अन्डा रहेछ कि खास चाहिँ होइन।
ए
अब यस्तो यस्तो अन्डाहरू हालेर खुवाइदिए। अब हाम्रो त एकदमै ब्राह्मणहरूमा चाहिँ त्यो विकृति ल्याउनुको लागि अनि माछा मासुहरू खुवाउनेतिर, जाँड रक्सीहरू खुवाउनु, तामसिकतिर, तामसिक राजसिकतिर गए।
तामसीतिर जान्छ नि त त्यो खाइसकेपछि त होइन, बाहुनहरू पनि।
अनि ब्राह्मणहरू दुई प्रकारले विभक्त भएछ। एउटा जो माछा मासु खान्छन्, अम्मली हुन्छन्, अम्मलहरू खान्छन्, ती चाहिँ बाहुन भएछन् कि खास चाहिँ।
ए
जो चाहिँ आजसम्म सतर्क बसेर कन्सियस सातौँ पुस्ता मुखमा केही नहालेको छैनन्, ती चाहिँ ब्राह्मण भए।
ब्राह्मण भएछ।
ब्राह्मण अब होइन, ब्राह्मण हुनुको लागि त पदमा पुग्नुलाई त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त्यो पदमा।
ब्राह्मण त एउटा पद हो होइन, गर्नु पर्यो।
जो पनि मान्छे ब्राह्मण त हुनसक्छ, त्यो शुद्धता हुनु पऱ्यो नि त।
तर त्यसको लागि त धेरै कुराहरू चाहिन्छ।
चाहिन्छ। अब हेर्नु न, अब यहाँ कस्तो हो भनेदेखि म दक्षिण एसियाली ज्योतिष महासङ्घको, अनि मैले अहिले चेन्ज गरेँ कि खास चाहिँ। अनि मलाई चाहिँ के छ भनेदेखि, मलाई के लाग्यो भनेदेखि ब्राह्मणहरू चाहिँ यो राउटेहरू जस्तो लोप भएर गइसकेछन् कि खास चाहिँ।
हो,
ब्राह्मणहरू नै पाउनु छोडिसके कि, पाउनु छोडिसके। अब ब्राह्मणहरूमा अब अहिले दक्षिण एसियाली ज्योतिष महासङ्घमा अब मेरो सभापति हेर्नुहोस् होइन, लक्ष्मण के अरे पन्थी छन्, कहिले मुखमा केही नराम्रो परेको छैन।
सही ब्राह्मणहरू।
हाम्रो कोषाध्यक्ष कहिले मुखमा परेको छैनन्। हाम्रो के अरे सभापति राष्ट्रिय सङ्घको होइन खिलनाथ जी हुनुहुन्छ, कहिले मुखमा नराम्रो परेको छैन कि। ऋषि पौडेल यस्ता यस्ता केटाहरूलाई चाहिँ अहिले राखेको छौँ हामीले। तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि फेरि ठ्याक्कै उनीहरूलाई चाहिँ एउटा ओझेलमा पारिदियो के बाहुनहरूले। जो मान्छे माछा मासुहरू खाएर ऊ गर्छन् नि, तिनीहरूले चाहिँ उनीहरूलाई ओझेलमा पारिदिए। अब हेर्नु न, यहाँनिर अब के छ भने विकृति कसरी आयो भन्दाखेरि हामीले ब्राह्मण नै पाएनौँ कि। जस्तै हामीले सत्यनारायण पूजा गर्छौँ, सत्यनारायण पूजा गर्दाखेरि चाहिँ अब जस्तै तपाईँले हामीले घरमा सत्यनारायण पूजा गर्दाखेरि कति दिनदेखि नै घरमा सरसफाइहरू गरेको छन्। मासु खाने मान्छेको घरमा पनि सरसफाइ सुरु भएको हुन्छ, कहीँ माछा मासु केही हुँदैन, एकदम शुद्ध घरलाई सबैतिर लोटाएर त्यस्ता फलफुलहरू ल्याएर शुद्धकरण शुद्धि भएर अनि आसन बनाएर गुरुलाई राखेर गुरुलाई ढोग गरेर त्यस्तो गरेछन्। मासु खाने त्यस्तोमा कसरी बस्छन् भन्नु त? त्यो त बाहुनले त आफू बुझ्नुपर्ने हो नि त। होइन, त्यहाँ त शुद्धता हामी सबै जातिले उसलाई ढोग गर्छौँ नि त।
आफू सभ्य भएर, हजुरले बोल्दा बोल्दै सही, आफू सभ्य भएर, आफू सही व्यक्ति भएर त्यो घरमा चोखो गर्नको लागि, शान्ति गर्नको लागि आएको ती पण्डित, ती पुरोहित, उनी अब रल्लो भएर अब हरेक कुराहरू चाहिँ विध्वंस गरेर आएपछि त्यो घर राम्रो हुन्छ त?
चोखो
हुँदैन नि।
हुँदैन नि। अब हेर्नुहोस् त, अब यहाँनिरबाट के गरे भनेदेखि त्यतातिर त अब त्यो यो सेक्टर निकै लामो छ कि, निकै लामो छ। पोडकास्टमा भन्दाखेरि गहिरो छ, यो गहिरोमा बिस्तारी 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 म भन्दै जान्छु जानु चाहिँ होइन, एकैचोटि भन्दा फेरि ब्ल्याङ तर छुवाउँदै जाने नि त, किनभने मान्छेको दिमागमा पर्दै जाओस्।
र गहिरो पनि छ। थोर थोरै थोर थोरै छुवाउनु पर्छ सबैतिर।
अब यहाँनिर एउटा के छ भन्दाखेरि नेपाल त मैले जहिले पनि एउटा नेपाल त तान्त्रिक देश हो नि। अब ब्राह्मणहरूले के गरे भन्दाखेरि चाहिँ नेपाल चाहिँ यस्तो देश हो जो चाहिँ यो तन्त्रको देश हो। तपाईँको आजसम्म नेपालमा जति पनि उत्पत्ति भएको देवी देवताहरू छन् नि, तिनीहरू सबै भोग खाने देवताहरू छन्।
हजुर, नेपालमा
नेपालमा सबै भोग खाने देवताहरू छन् उत्पत्ति भएको, बनाएको चाहिँ म भन्नु सक्दिनँ।
उत्पत्ति भएको जति सबै देवताहरू के अरे देवीको मनोकामना हेर्नु, दक्षिणकाली हेर्नुहोस्, पशुपतिलाई हेर्नुहोस् होइन, लोक
दुईटा पाटो छ नि, भगवान्ले खान्छन् र भन्ने कुरो त अस्ति आएको थियो। कुन किसिमले खान्छन्, कुन किसिमले खाँदैनन्, वैदिक र तन्त्रको कुरा थियो।
होइन दक्षिणकालीमा गएर हेरिरहनु न, खान्छन् कि खाँदैनन्, मनोकामना गएर हेर्दा पशुपतिमा गएर हेर्दा भइहाल्छ नि।
हेरिराखौँला होइन, त्यही त। तर भगवान्ले चाहिँ खान्छन् र भन्ने मान्छेको गुनासो पनि छ, भनाइ पनि छ। तर कुन बेला कस्तो अवस्थामा भन्ने कुरो अस्ति हामीले कार्यक्रममा एउटा गरेका छौँ।
अब यहाँ के भयो भन्दाखेरि चाहिँ कस्तो हो भनेदेखि पहिला पहिला चाहिँ कस्तो थियो भनेदेखि जति पनि यो मन्दिरहरू उत्पत्ति स्थानहरू थियो त्यो स्थानको पुजारीहरू चाहिँ 100% मगर जातिहरूको हातमा थियो कि, मगर जातिको हातमा थियो। मगर जातिहरूलाई बिस्तारी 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 वैदिकहरूले हटाइदिए कि, खास चाहिँ विस्थापित गरिदिए।
विस्थापितै गरिदिए।
किन भन्दा वैदिकहरू पढेको हुन्छन्, जानेका हुन्छन् है, लेख्नु सक्छन्। अब मगर जातिहरू पहिला त्यस्तो अध्ययन गरेको हुँदैन थिएछन्, लेखपढमा कमी भएका। अब उनीहरू के छ भने बिस्तारै ओझेलमा पर्दै गयो। यो चाहिँ मगरको कुराहरू हो खास चाहिँ, यो सम्पूर्ण मगरको हातमा थियो अथवा त्यो भयो।
ए
अब त्यतातिर नजाउँ, अब त्यो पनि जातिमा कुरा आयो फेरि होइन।
फेरि
मगर जातिहरूले जे होस् मगर जातिकै थियो कि नेपालमा, यसको चाहिँ म प्रुफ पनि गर्नु सक्छु किनभने मेरो ठाउँ ठाउँमा अब जस्तै तपाईँको मगरहरूले नै यसलाई संरक्षण गरेर राखेको थिए।
अहिले पनि देखिन्छ ठाउँ ठाउँमा छन्।
वैदिक पस्ने बित्तिकै तन्त्र खत्तम हुन्छ।
ए वैदिक र तन्त्र चाहिँ फरक फरक पाटो।
वैदिकहरू चाहिँ फरक फरक चिज हो। मैले जहिले पनि भन्छु वैदिक भनेको यो सत्यलोक तपलोकको कुराहरू छ नि, वैदिकको कुराहरू। अब यो चाहिँ भगवान्सँग, वैदिक चाहिँ भगवान्सँग सम्बन्ध छ। तन्त्र चाहिँ के छ भनेको भूतप्रेतहरूसँग सम्बन्ध छ कि है, सम्बन्ध छ।
ओहो,
अब हेर्नु न तपाईँको, अब हामी सत्यनारायण पूजा गर्छौँ। सत्यनारायण पूजा गर्दाखेरि चाहिँ त्यो दिन पूजा हुन्छ घरमा, तोरण बाँड्छौँ, तोरण बाटेर चाहिँ घरमा लगाउँछौँ। एक वर्षसम्म नेगेटिभ एनर्जीहरू चाहिँ त्यो घरमा पस्दैन कि, त्यही कारण सत्यनारायण पूजा गरेको। सत्यनारायण हामी दैनिक शङ्ख फुक्छौँ। शङ्ख फुकिसकेपछि नेगेटिभ एनर्जीहरू चाहिँ कहिले पनि भित्र इन्ट्रेन्स गर्दैन।
त्यो शङ्खको ध्वनिसँगै
त्यसको एउटा कारण छ, त्यसको एउटा कारण छ। शङ्करको ध्वनिमा चाहिँ जस्तै हामी खोलामा जाँदाखेरि त्यो ह्यामरले ढुङ्गामा हान्दा मुनिको माछा पल्टिएर मर्छन्, कानको जाली फुटेर मसिनो मसिनो कीटाणुहरू हुन्छन् यहाँ, यो हावामा कीटाणुहरू छन् नि त।
मर्छ ड्याम्मै।
शङ्खको ध्वनि गरिसकेपछि त्यसको कानको जाली फुटेर सबै मर्छन् कि त्यो ध्वनिले।
त्यो ध्वनिले
अनि नेगेटिभ एनर्जीहरू पनि भित्र आउँदैन, आउँदैन। शङ्खको ध्वनि जहाँनिर हुन्छ त्यहाँ तन्त्र हुँदैन। तपाईँले दक्षिणकालीमा शङ्ख बजाएको सुन्नुभएको छ?
होइन,
मनोकामनामा सुन्नुभएको छ? पशुपतिभित्र के अरे शङ्ख बजाएको सुन्नुभएको छ? बजाउनु मिल्दैन कि खास चाहिँ। हेर्नुहोस् तन्त्रको भएकोमा जहाँ काटमार यी सबै कुराहरू हुन्छ नि, हो नि त, अब त्यहाँनिर गर्नु मिल्दैन।
तन्त्र भएको ठाउँमा, वैदिक भएको ठाउँमा चाहिँ त्यो प्रयोग गरिन्छ।
अब यहाँ के गरे भन्दाखेरि ब्राह्मणहरूले के गरे भनेदेखि तान्त्रिकहरू पनि ब्राह्मणहरू भए के। ब्राह्मण चाहिँ म तान्त्रिक हो भने कुनै पनि ब्राह्मण तान्त्रिक हुनै सक्दैन।
कुनै पनि ब्राह्मणहरू, ब्राह्मण भनेको बाहुनहरू तान्त्रिक हुन सक्दैनन्।
तान्त्रिक बाहुनहरू सक्दैन। त्यसको एउटा कारण छ, म बताउँछु होइन।
तर हाम्रो गाउँमा ठाउँ ठाउँमा चाहिँ त्यो भएको देख्छु म।
होइन देख्छ छ नि त, हाम्रोमा त धेरै छन् नि त। त्यही त ब्राह्मणहरू चाहिँ ओझेलमा परे कि, ओझेलमा परे। राम्रा बाहुनहरूले ब्राह्मणहरूले कामै पाएनन् अहिले नि। र शुद्ध जो छन् नि त, उनीहरू बोल्नु सक्दैनन्, सतर्क हुन्छन्, कन्सियस सक्दैनन्, यति कन्सियस हुन्छ नि होइन।
सही सही सही। ढाँट्न सक्दैनन्, लुट्न सक्दैनन्।
अब कन्सियस हुन्छन्। अब जस्तै तन्त्रमा के गर्यो भन्दाखेरि तन्त्रमा पञ्चमकार चलाउनु पर्ने हुन्छ। पञ्चमकार चलाएन भने तन्त्र हुँदैन। एउटा ब्राह्मणले जस्तै तपाईँको एउटा शुद्ध घरको घरमा चाहिँ गएर चाहिँ त्यो तन्त्र चलाउनु त काटमार पनि गर्नु पर्यो। अब बोका काटेर के अरे टाउको नै पूजा कोठामा राखेको हुन्छन्, सुँगुरको टाउको पूजा कोठामा राखेको हुन्छन् होइन। अब त्यहाँनिर शङ्ख बजाएर त गर्नु त मिलेन नि त। त्यो ब्राह्मण पनि पुरै जाँड रक्सी खाने हुनुपर्छ, पञ्चमकार चलाएको हुनुपर्छ कि नभएदेखि तन्त्रको लागि चाहिँ म शुद्ध छु, ब्राह्मण हो, यस्तो यस्तो भनेर गर्छन् भने तन्त्र गर्नु हुँदैन।
तन्त्रको लागि चाहिँ भन्यो भने तन्त्र गर्न पाइएन।
तन्त्र यदि गर्यो भनेदेखि त्यो घरमा दुःख पिराउ सुरु भइहाल्छ। उसलाई त्यो घरमा चाहिँ जस्तै एउटा पञ्चमकार चलाउने घर छ, त्यहाँनिर उनीहरू भोग गर्छन्, खान्छन्, ढ्याङ्ग्रो बजाउँछन्, सबै कुराहरू भयो नि त। अब ढ्याङ्ग्रोहरू बजाएर बसेको हुन्छन्। अब त्यहाँनिर गएर चाहिँ शङ्ख बजाएर शुद्धकरण गरिदियो भनेदेखि ती आसेपासेहरू जति आउँछन् नि तिनीहरूको श्राप लाग्छ के। त्यो कारणले गर्दाखेरि चाहिँ तन्त्र गर्नु चाहिँ ब्राह्मणले तन्त्र गर्यो भने, तन्त्रबाट ज्योतिष हेऱ्यो भने त्यो हुँदैन कि, त्यो घर नष्टै भएर जान्छ कि, नष्टै भएर जान्छ। अनि अब जस्तै क्षेत्रीयहरूले अथवा राजसिक जातहरूले यो कर्मकाण्ड गर्नु पाइँदैन, किनभने उसको जिनमै हुँदैन कि खास चाहिँ सातौँ जिन शुद्ध हुनु पऱ्यो नि त। क्षेत्रीले कसरी गर्छ त? के अरे घरमा सत्यनारायण पूजा गर्छ, कसैले बोलाएर गराउँछ, अरू जातलाई गराउँदैन नि। अरू जातको पनि जात अनुसारको ब्राह्मण क्षेत्रीय ब्राह्मणहरू छन् कि, नेवारको छन्, लिम्बूको छ, सबैको छ नि त।
हो हो, उनीहरूको आफ्नै
अब यहाँ के गर्यो भने त्यो पण्डितहरूले चाहिँ ब्राह्मणहरू त बाठा हुन्छन्, बाठा भइसकेपछि अब गएर सट्ट फेदङमालाई भेट्यो, कुरा बुझ्यो, अनि झाँक्रीलाई भेट्यो, राईको गएर झाँक्रीलाई भेट्यो, कुरा बुझ्यो, अनि गुरु लामाकोमा गयो, लामाको गुरु रिम्बुर्चेको कुरा, अनि मैले अन्त आएँ गफ गरेँ, अब सबैसँग आएर गफ गरेँ, मैले गुरु रिम्बुचेमा कुरा बुझेँ, यस्तो यस्तो रहेछ, उस्तो उस्तो रहेछ, मैले सुनेको, अनि मैले पनि गरेको भन्छ।
लामाको।
गुरु रिम्बुचे भनेको को हो याद छ? बुद्धदेखि सेकेन्ड लेभलको हो, त्यस्तो हुन्छन्।
हो हो
बिजुवाहरू एक साइक बिजुवा हुन्छ, राईको त्यो तिन ढुङ्गेभित्र हुन्छ नि, त्यो भित्र पसेर हेर्नुहोस् त रगत छादेर मर्छ मान्छे। राई लिम्बूहरूको त यसरी तुलफुललाई यसरी हातले देखाउनु हुँदैन, त्यत्तिको त्यत्तिकै भन्छ, देवा लागेर मर्छन्।
हो हो, देवा लाग्ने हो,
त्यस्ता त्यस्ता कुराहरू हुन्छ। त्यो ब्राह्मणले गर्नु मिल्दैन, त्यही जातले गर्नुपर्छ, त्यही उसले गर्नुपर्छ क्या खास चाहिँ। र ब्राह्मणहरूले त्यतातिर पनि हात हालिदिए। हात हालेपछि तन्त्र त किनभने तन्त्रमा चाहिँ शिक्षित छैन क्या, तन्त्रमा शिक्षित नभएपछि त उनीहरू ओझेलमा परे।
चकनाचुर भयो।
अब त्यस गरिसकेपछि चाहिँ अब अहिले ज्योतिषीहरूले पनि म तान्त्रिक गर्ने, म यस्तो यस्तो गर्ने भन्छन्, राति घाटमा गएर काट्ने कुराहरू गर्छन्। तान्त्रिक घरहरूमा गएर पूजा, जसको माछा मासु खान्छन् त्यहाँनिरको चाहिँ पूजा गरिदियो भने त्यो घरमा चाहिँ विकृति नै आउँछ कि, त्यो दरिद्रता उत्पन्न हुन्छ, दरिद्रता आउँछ नि।
निकै महत्त्वपूर्ण कुरा हो यो पनि, हर घर घरमा घरेको घटना हो यो।
अब क्षेत्रीले सत्यनारायण पूजा गर्नु हुन्छ? हुँदैन। ब्राह्मणहरूले त जोक्स गरेको पनि बुझ्दैनन्, त्यति शुद्ध हुन्छन् कि खास चाहिँ। क्षेत्रीयहरू यिनीहरू सबै उल्का हुन्छन् कि एक उल्का हुन्छन्। एउटा कुरा भनिदियो त भन्नै नहुने कुरा म भनिदिन्छु एउटा है। अब न्वारन गर्नु पर्यो, कति शुद्ध हुनुपर्छ ब्राह्मणले। एक ठाउँमा भनौँ है, म ठाउँको नाम पनि भन्दिनँ, एक ठाउँमा चाहिँ गएर क्षेत्रीयहरू कस्तो हुन्छ भनेदेखि ठ्याक्क गन्जी लगाउने अनि जनै देखाएर लगाउँछन् क्या क्षेत्रीयहरूले, ठ्याक्क बाहुनले जनै देखाउँदैन, क्षेत्रीले देखाउनुपर्छ क्या, देखाउनुपर्छ, ठ्याक्क टोपी लगाएको।
देखाउनुपर्छ।
अनि न्वारन गर्नु, बच्चा जन्मियो, कसैको बच्चा जन्मियो बजारमा, बच्चा जन्मिसकेपछि अनि न्वारन गर्नु पऱ्यो, ब्राह्मण खोजेको पाएन, यसो हेरेको टोपी पनि लाग्छ, जनै पनि छ। अनि हजुर मेरो के अरे बच्चा जन्मेको छ, छोरा जन्मेको छ, न्वारन गर्नु पऱ्यो हजुर भनेको। क्षेत्रीले एकदम महा उल्का हुन्छ कि, हुन्छ म गरिदिन्छु भनेर चाहिँ। क्षेत्रीलाई धेरै कुरा थाहा हुन्छ कि, पण्डितले गर्दाखेरि त्यो बास बस्नेदेखि अब एउटा बच्चा जन्माएर गरेपछि थाहा भइहाल्यो, यतिवटा टपरा यहाँ यो हाल यो हाल यो हाल भनेर गर्ने।
सिकेका छन् नि त हरेक कुराहरू। ह्याट ह्याट होइन।
अनि बजारमा गएपछि बजारमा गाईहरू पनि पाउँदैन, याद छ नि, अब काठमाडौँमा पनि हामी गाई पाउँदैनौँ नि, गहुँ कहाँबाट ल्याउने कुराहरू हुन्छ नि त। अनि त्यहाँबाट चाहिँ छेत्री गएर चाहिँ पूजासुजा सबै गरेर गरिदिएछ क्या उल्का। ए धर्ममा हेर्नुहोस् है कस्तो कुरा आउँदैछ, यो गर्नै नहुने कुरा। अनि पूजासुजा गरिदिएँ, गरिसकेपछि चाहिँ एउटा मन्त्र भनेछ क्या, ब्राह्मणहरू छैन कोही पनि, अब त्यो कसैले बोलायो गएर गरिदियो। अनि छेत्रीले मन्त्र चाहिँ के भनेछ भनेदेखि 3 पाउ पताल 1 पाउ आकाश, यो नानीको वर्ष आयु पुरेपुरी 150 भन्दै सबैतिर गाउँचहरू छरेछ अरे क्या है। के अन्थ्यो त्यहाँबाट त 3 पाउ पताल 1 पाउ आकाश, यो नानीको वर्ष आयु पुरापुरी 150 भन्दै सबैतिर छरेर गरेर अनि पछि गएर चाहिँ नामसाम जुराएर गुटेरी बोकेर गइगयो। पछि ब्राह्मणहरूलाई थाहा भयो, ब्राह्मणहरूलाई चाहिँ कसले कहाँ पूजा गर्यो एकदम याद गरिरहेको हुन्छ नि, कहाँ पण्डित गर्यो, को पण्डित आयो याद गरिरहेको हुन्छ, बोलायो याद गरिरहेको हुन्छन्।
हो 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 हो, नबोलाए पनि कसले कसलाई बोलायो होइन, कुन दिन के गर्यो, कुन कमजोरी गर्यो, त्यो एकदम खोजिरहेको हुन्छ।
अनि त्यहाँबाट ब्राह्मणहरूले पछि गएर ब्राह्मणहरूले कसले पण्डितले गरेछ भनेर हेर्नुमा आएछ।
हो।
हेर्नु आउँदा त उनीहरूले थाहा पाएन कसले गर्यो गर्यो, बजारमा चिन्दैन नि त, वल्लो घरको पल्लो घरमा चिन्दैनन्। अनि त्यो मान्छेले चाहिँ के मन्त्र भन्यो त भन्दाखेरि त्यो उसले चाहिँ के गरेछ भनेदेखि मन्त्र याद गरेको रहेछ त्यो मान्छेले चाहिँ है, 3 पाउ पताल 1 पाउ आकाश, यो नानीको वर्ष आयु पुरापुरी 150 भनेर गर्नुभयो भनेर भनेछ।
ए
भनिसकेपछि अनि पण्डितहरूलाई पनि थाहा भएन त्यो कुन शास्त्रको मन्त्र हो, यताउता भएर गए। अनि गइसकेपछि पछि थाहा पायो अरे कि उसले त सबै कुकुरको गौतहरू हालिदिएर गरेछ अरे, किनभने कुकुरले पिसाब फेर्दा त 3 पाउ पताल 1 पाउ त आकाशतिर गर्छ नि त।
एउटा फोटो त उचालेको छ।
एउटा कुचो कुचो 3 पाउ पताल 1 पाउ आकाश, यो नानीको वर्ष आयु पुरा।
यहाँ जे पनि, यसको अर्थ जे पनि भइरहेछ हो होइन,
जे पनि हुन्छ कि यहाँनिरबाट जे पनि हुन्छ कि। अब हेर्नुहोस् है, अझै एउटा कुरा गरौँ। अब ब्राह्मणहरूले जोक्स के गरेको हुँदैनन्। जोक्स भनेको कि छाडा कुरा गर्नु पऱ्यो अनि जोक्स हुन्छ, कि कसैलाई ठगेको कुरा गर्नु पऱ्यो जोक्स हुन्छ, नहुने कुरा गर्नु पऱ्यो जोक्स हुन्छ।
कि नहुने कुरा गर्नु पर्यो।
ब्राह्मणहरू यति शुद्ध हुन्छ कि उनीहरूले जोक्स पनि बुझ्दैनन् कि। ब्राह्मणले गरेको एउटा आश्रममा बस्दा एउटा जोक्स चाहिँ मैले पत्तो लगाएँ, यो जोक्समा चाहिँ उनीहरू हाँस्दो रहेछ भनेर। ब्राह्मण हाँस्ने जोक्स पनि छ क्या मेरोमा।
ए ब्राह्मण चाहिँ प्रायः हाँस्दैन, हाँसे भने हो बुझ्नु पर्यो नि त, अनि पो हाँस्ने हो त।
हाँस्दा थाहै पाए पो बिचरा बुझ्दै बुझ्दैन, बुझ्नु पऱ्यो त, स्कुल पढेको हुनु पऱ्यो, यता गर्नु पऱ्यो, उता ठग्यो भन्नु पऱ्यो, अनि तब पो बुझ्छ नि त। उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि ब्राह्मणहरू चाहिँ यस्तो शुद्ध हुन्छन् नि त, केटाहरू चाहिँ ठ्याक्क ब्राह्मणहरू त्यो पढ्दै गरेको मसिनो बालकहरू हुन्छ नि, एकदम टिका सिका लगाएको, टुप्पी पालेको, हेर्दै टोकौँ टोकौँ लाग्ने त्यति राम्रा राम्रा हुन्छन् कि होइन।
ओहो।
त्यो आर्मीतिर जाने रिक्रुट केटाहरू जस्तो कि ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो, यति शुद्ध हुन्छ। तिनीहरूको आँखाको भाग पनि सेतो हुन्छ कि, अरू खाने जातको अलिअलि रातो पचहरू पहेँलो रातो पसेको हुन्छ।
साइड साइड पहेँलो रातोहरू हुने
तिनीहरूले जिन्दगीमा केटी भनेको देखेको हुँदैन, अब केटी देखेको हुँदैन, जाँडरक्सी सुनेको हुँदैनन्, माछा मासु छैन, अम्मलको कुरै सुनेको हुँदैनन्, त्यस्ता शुद्ध हुन्छन् कि तिनीहरूलाई पनि त जिस्किनु त मन लाग्छ लाग्छ, उसले कसरी जिस्किन्छन् त भन्ने कुराहरू
हुँदैन। लाग्छ। कसरी जिस्किन्छन् त अब, यतातिर जाउँ त अब।
होइन, कसरी जिस्किन्छन् त भन्ने कुराहरू। यो यहाँ मैले एउटा लामाहरूको पनि पढेको थिएँ कि यहाँनिर, यो काठमाडौँमा भएको कति 8-10 वर्ष अगाडि तिनीहरूले चाहिँ 2-3 वटा लामालाई पक्रिएको थियो कि। किन पक्रिएको भन्दाखेरि केटीको वासरुममा पसेछन् कि कस्तो हुन्छ भनेर पेपरमै आएको थियो क्या त्यो। अब तिनीहरूले देखेको हुँदैन नि त, लामाहरू पनि त्यस्तो शुद्ध हुन्छन् नि त।
शुद्ध हुन्छ। हो हो हो।
उनीहरू त्यो केटाकेटीको वासरुम
हामी जसलाई भन्दैछौँ, हजुरले जसलाई कुरा गर्दै हुनुहुन्छ ती शुद्ध व्यक्तिका कुरा गर्दैछौँ।
शुद्ध व्यक्तिको कुरा गर्दा तिनीहरूले थाहै हुँदैन, केटाहरू उमेरमा त बस्छन् नि, हेर्छन् नि त।
हो हो त, हो त।
अब उनीहरूले केटीलाई जिस्काउने चाहिँ एउटा रहेछ कि खासै जिस्काउने पनि होइन, उनीहरूले पण्डितहरूले जिस्काउँदैनन्, जोक्सहरू हुँदैन, अम्मल खाने हुने हुँदैन है। उनीहरूले जिस्काउँदाखेरि चाहिँ एक दिन केटी हेर्दै रहेछ, अनि एउटा आएर के भन्यो भनेदेखि यसो अब केटी तल त हिँडेको हुन्छ नि त, केटी हिँडेको हुन्छ, यसो हेरेपछि के भन्यो भने दर्शनम पुण्यम भन्दो रहेछन्। केटी हेऱ्यो भने दर्शन गऱ्यो भने पुण्य प्राप्त हुन्छ, त्यसरी बात मार्दो रहेछन् के।
ए
दर्शनम पुण्यम, दर्शनम पुण्यम। केटीलाई छोयो भने गाडीमा जाँदा कान्छी अब्लीले भए पनि केटीलाई छुनुपर्ने, स्पर्शनम पापनाशनम हुँदो रहेछ के। तिनीहरू हाँस्ने कुरा चाहिँ चुम्बेकम सर्वतीर्थेभ्यो, चुम्मा खायो भने सबै तीर्थ गएको बराबर हुन्छ अरे।
राम राम। तिनीहरूले तर तिनीहरूले है फेरि।
अनि तिनीहरूले सुन न, अनि मैथुनम मोक्षदायकम भन्दो रहेछ कि। अनि यस्तो कुरामा हाँस्दो रहेछन् उनीहरू त, यिनीहरूले यस्तो, त्यो पनि यिनीहरूले सबै सत्यलाई अँगालेर गरेको हुँदो रहेछ।
ए
यो चाहिँ के रहेछ भनेर मैले पछि पत्तो लगाएँ कि यो चाहिँ शास्त्र सम्मत रहेछ कि।
हो हो।
त्यो चाहिँ गङ्गाजीलाई भनेको रहेछन्।
ए
गङ्गा मातालाई चाहिँ दर्शनम पुण्यम, हेऱ्यो भने पनि पुण्य हुन्छ। स्पर्शनम भनेको यसो छुएर माथि पानी हाल्यो भने, गङ्गाजीको पानी हाल्यो भने स्पर्शनम पापनाशनम। अनि त्यो पानी चाहिँ यसरी चुम्बेकम सर्वतीर्थेभ्यो, नाकमा समातेर मैथुनम मोक्षदायकम रहेछ क्या खास चाहिँ।
त्यसो पियो भने ए
यस्तो मिलाएर चाहिँ तिनीहरूले गरेको हुँदो रहेछ। तर जोक्स त उनीहरूले पनि गर्नु पऱ्यो नि त, र हाम्रो जस्तो तिन पाउ पताल त भनेन उनीहरूले त,
पऱ्यो पऱ्यो भएन। हाम्रो त डाइरेक्ट हुन्छ, त्यो कुरो भएन।
डाइरेक्ट हो हाम्रो त। यस्तो प्रकारले उनीहरूले पनि जोक्स भन्छ, उनीहरू पनि त खुसी हुनु पऱ्यो नि। अब त्यस्तो त्यस्तो कुराहरू आउँछ। अब विकृति चाहिँ अब हेर्नुहोस् त, विकृति अब त्यो तिन पाउले त उसले त जोक्स गरेर त्यो सानो एउटा फ्यामिलीलाई उ गर्यो गर्नु चाहिँ ब्राह्मणले पनि थाहा पाएन, तर त्यो कुरा मैले त थाहा पाएँ नि त। भनेपछि यो खालको त ठुलो विकृति हो नि, उसले मजाक गरे फरक चिज हो, तर धर्मको ठुलो कुरो विकृति हो कि।
हो हो।
यस्तै यस्तै कुराहरू आउँछ। अब जस्तै तपाईँको भनौँ होइन, ज्योतिषमा पनि त्यस्तो भइरहेछ कि। ज्योतिषमा यस्तो खालको विकृति लिएर आउँछन् कि ठ्याक्कै एउटा काल सर्पदोष भनेर आउँछ कि, काल सर्पदोष। अनि मान्छेले हजारौँ ज्योतिषीहरूले पैसा कमाइरहेछन् यो दोष भनेर भनेर चाहिँ काल सर्प भन्यो, काल सर्पदोष यस्तो हुन्छ उस्तो।
काल सर्प भन्यो होइन,
एक्चुअलमा काल सर्प दोषै हुँदैन कि, हुँदैन, हावा, सबै हावा।
हुँदैन, सबै हावा हो।
अहिले काल सर्पदोषले जति मान्छेले पूजा गरेछ डेली आउँछन् तपाईँकोमा
त्यो त भएको भएकै गर्छ। मेरै घरमा भएको घटनाहरू छन्, मेरै त दाजुको छोरीहरूलाई लाग्यो भनेर कति हामीले खर्च गरेर चाहिँ मनसाएका छौँ होइन।
10,000 20,000 गरेर गर्छन्,
त्यो व्यापक सर्पै सर्प परेका त तामाका के के ल्याउनु लाएर अनि उधै घैँटामा घैँटा घैँटै घैँटा।
ल्याएर ए खोलामा बगाएर सबै यो हावा कुराहरू हुन् कि।
अब यो तान्त्रिक भयो, तान्त्रिक भइसकेपछि के गर्यो भन्दाखेरि त्यो उसतिर हेर्नुपर्छ कि एउटा रातो कपडा ल्याउनुहोस्, दुईवटा सुपारी राख्नुहोस्, सिन्दुर हाल्नुहोस्, त्यसलाई पोको पारेर सिरानीमा राख्नुहोस्, बिहानै गएर चाहिँ पिपलको फेदमा चढाउनुहोस्, अनि नहेरी आउनुहोस्, तपाईँको काया पलट हुन्छ, यति पैसा आउँछ भनेर लगाइदिन्छन्।
राख्नुहोस्,
त्यस्तो पनि गर्छन् हौ मान्छेले कि खास चाहिँ अचम्म गर्छन्। वास्तुमा त्यस्तै गरेको छन्, तन्त्रमा त्यस्तै गरेको छ। अब तन्त्रमा हेर्नुहोस् त, ब्राह्मणहरूले चाहिँ मोहनी लाउने भनेर पैसा लिइराखेको छन्। ब्राह्मणले एउटाले मोहनी लाएर देखाओस् होइन, मलाई पनि कसैले गुरु मोहनी लाउनु सकिन्छ भनेर सोध्छन् कि, सोधिरहेको हुन्छन्।
सोधिरहेको छ।
अनि मोहनी लगाउने मन्त्र यदि सक्छ भनेदेखि मिनिमम 5 लाख त दिन्छन् मान्छेले। के कस्तो मोहनीमा बुढाबुढी मिलेको हुँदैनन्, दुःख पाएको हुँदैनन्। कोही मोहनी लगाउनु सक्ने खालको व्यक्ति छ भने बाहिर कोही छ भनेदेखि म यहीबाट भनिदिन्छु, मोहनी लाउँछु यताउता भनेर भन्छ नि, यहाँ आओस्, म 5 लाख रुपियाँ दिन्छु।
कयौँ खर्च गरिरहेको हुन्छ नि मान्छेले है बाहिर बाहिर, आउनुहोस् यहाँ होइन,
मैले मेरोमा त पैसा छैन, पहिला 10,000सम्म चाहिँ खोजखाज पारेर यो पहिला एडभान्स, त्यहाँबाट म 5 लाख एउटाकोबाट निकालिदिउँला नि।
एडभान्स।
मान्छे कति पीडित छ नि त। म त्यो होइन क्या, त्यस्तो हुँदैन, मोहनी लाउने यस्तो कुराहरू हुँदै हुँदैन कि।
फेरि आज एउटा जब भ्याकेन्सी भयो,
यस्तोसम्म हुन्छ। वैदिक भनेको यति साह्रो, तपाईँले वैदिकको कुरा सुनेको छैन, वैदिकको त म यो गरुड पुराणमा कुरा गर्छु कि खास चाहिँ वैदिक भनेको यस्तो हुन्छ, यति शुद्ध। यी ब्राह्मणहरू छन् नि, बाहुन चाहिँ जसले माछा मासु र अम्मल खाने ब्राह्मणहरू छ, यिनीहरूले चाहिँ घरमा पूजा गर्यो भने चाहिँ त्यो घर नष्ट भएर गयो, त्यसको उन्नति प्रगति हुँदै हुँदैन। शुद्ध जस्तै हाम्रो दक्षिण एसिया ज्योतिष मासमा ब्राह्मणहरू छन् नि, त्यस्ता ब्राह्मणहरू चाहिँ, किन म पनि सेटिस्फाई छु कि। मेरो एकजना त्यो हाम्रो खेलनाथ चाहिँ हामी बङ्गलादेश गयौँ, बङ्गलादेशबाट गएर आइन्जेल फलफुल बाहेक केही पनि खाएन क्या,
उहाँहरूको त शब्दहरू पनि शुद्ध हुन्छ होला है।
यस्तो तिनीहरूले उ गरेको हुन्छन्। हाम्रो कोषाध्यक्ष अहिले यो कोषाध्यक्षलाई जोमसोम गयौँ, जोमसोम गएपछि जोमसोममा मैले चाहिँ अनि म प्र्याक्टिस गर्ने मान्छे हो नि त, चुरोट सल्काएर त्यो रुम मलाई राख्दैन, दुईजना सुत्छौँ भनेर भन्ने, मैले भनेपछि मलाई मिलाएर राखिदिन्छन्।
ओ
अनि चुरोट आएपछि त्यो मान्छे त राति सुत्नै सकेन कि, बिचरालाई कति गाह्रो भयो। अनि फेरि खाने जग्गामा चाहिँ मैले त्यहाँनिर मासु खानु पऱ्यो, बियर खानु पऱ्यो भनेर एक बोतल बियर मगाएँ, अनि चिकन पनि मगाएँ। चिकन खाएँ मैले, म अब त्यो ढाड्दिनँ नि त, चिकन अनि एक बोतल बियर टक्क खाएँ।
ओ
उसको मुख कस्तो हुन्छ मात्रै हेरिरहेको छु क्या मैले। उनीहरू खाए, रियाक्सन हेर्ने कुराहरू आयो नि, हामी त खाने जातै हो।
रियाक्सन मात्रै हेरिराख्नु भएको छ हेर्नुहोस्।
अनि रियाक्सन भइसकेपछि अनि मैले कुरा बुझेँ। अब त्यस्तो जोमजोङ जस्तो जाडोमा अन्तर्राष्ट्रिय कार्यक्रम गरिरहेको थियो कि, कोशी प्रदेशले गरेको थियो त्यो। बिहान 4:15 उठेर त्यस्तो चिसोमा नुहाएर पञ्चपात्रहरू सबै लगेको रहेछ, 2 घन्टा पूजा गरेर अनि 6 बजी तपाईँ ननुहाउने उठ्नुहोस् भनेर मलाई टिका लगाउन आइपुगेको थियो। त्यति शुद्ध हुन्छन् तिनीहरू, त्यस्ताले गरेको हुन्छन्। एउटा कुरा अहिले एउटा गोदी मिडियाले यो तपाईँलाई उद्योग भने म दिनु सक्छु होइन, त्यसको लिङ्क दिनु सक्छु। गोदी मिडियाले एउटा निकालेको थियो, भारतवर्षको राममोहन लोहिया हस्पिटल छ नि दिल्लीको, राममोहन लोहिया हस्पिटलले चाहिँ के छ भने एउटा रिसर्च गरेछ। रिसर्च गर्दाखेरि चाहिँ दुईवटा आइसियुमा बसेको 20-20 जना मान्छेहरू निकालेछन्, यता 20 जना उता 20 जना। जो 20 जनामा चाहिँ 35 किलोमिटर टाढोबाट चाहिँ वैदिक गुरुहरू छ नि, पण्डितहरू, एकदम शुद्ध पण्डित है, फेरि शुद्ध पण्डितहरूले चाहिँ त्यहाँ बसेर चाहिँ शनि मृत्युञ्जय पाठ गरेको तिनीहरूको लागि चाहिँ, र उतापट्टि 20 जनामा चाहिँ नगरेको। अनि जो 35 किलोमिटर टाढोबाट चाहिँ शनि मृत्युञ्जय पाठ गरे नि, गरेको त्यो गर्नेमा के हुँदो रहेछ भनेर दुइटालाई हेर्दाखेरि नगरेको 20 जना कोही पनि जाति भएन। यो विधानअनुसार त्यो शनि मृत्युञ्जय पाठ गरेकोमा चाहिँ 18 जना जाति भएर निक्लेर गएछ कि। यो चाहिँ लिङ्कै म तपाईँलाई दिन सक्छु कि, मतलब उनीहरूले पनि हस्पिटलले पनि हेऱ्यो कि मन्त्रमा कति शक्ति छ भनेर। त्यो शक्ति चाहिँ त्यस्ता ब्राह्मणहरूकोमा छन्, त्यो शक्ति उनीहरू शुद्ध सातौँ पुस्ता शुद्ध हुनुपर्छ। हाम्रो त 7 फेरो बिहामा गरेको हुन्छ नि, सातौँ पुस्तापछि पनि हाम्रो जिनमा सातौँ पुस्ताको त्यो ब्लड रहेको हुन्छ कि खास चाहिँ। त्यही कारणले सातौँ पुस्तापछि पनि ऊ त्यही बुढी भेटोस् भन्ने कुराहरू यो रिइन्कार्नेसनको सेकेन्ड पोजिसनमा आउँछ। यो अलिक भास्ट छ होइन, त्यो आउँछ कि सातौँ पुस्तापछि आउँछ। 7 पुस्ता त्यसरी प्युरिफाइड हुनु पऱ्यो। त्यस्ता प्युरिफाइडले पूजा गरेको चाहिँ हेर्नु त। अब मैले यहाँ गुरुलाई, हाम्रो रेवती गुरु हुनुहुन्छ, उसलाई राखेर अब जस्तै आइसियुमा मान्छे छ, अब हामीलाई गुरु मेरो त बुढो आइसियुमा छ, के गर्ने, अब हामी डाक्टर होइन के हो भने के गर्ने। अनि मैले चाहिँ अरूले शनि मृत्युञ्जय पाठ गर्छन्, म गुरुलाई राख्छु के, म चाहिँ गर्दिनँ, म तान्त्रिकबाट मात्रै गर्छु, मैले मिल्दैन के गर्नु, मैले पण्डित गर्नु मिल्दैन, उही 3 पाउ आकाश हुन्छ फेरि 3 पाउ पताल हुन्छ होइन।
ओ त्यही हुन्छ।
अनि मैले उसलाई राखेर मैले चाहिँ अरूले शनि मृत्युञ्जय पाठ गर्छन्, मैले शनि मृत सञ्जीवनी भन्ने पाठ, मरेको मान्छे पनि उठ्ने पाठहरू यहाँबाट गुरुलाई ठ्याक्क म आफै बसेर पढ्नु सेसनहरू पनि हेरिरहेको हुन्छु, गर्नु लगाउँछु, ठ्याक्कै 11 अध्याय गर्छन्, मजाले पाठ गर्छन्, दिनभरि दिनभरि लगाइन्छ। थर्ड डे फोर्थ डेमा चाहिँ मर्ने आउँछ, मरिहाल्छन्, thank you गुरु धन्यवाद भनेर धन्यवाद टक्राउन आउँछन् के। त्यो के अरे त्यो बिरामीले चाहिँ दबाई पाउँदो रहेछ, एउटा दबाई पऱ्यो भने त भइहाल्यो, जाति भयो भने भएन त। अनि त्यो गर्दा त्यो त्यस्तो खालको शक्ति हुँदो रहेछ के खासै मन्त्रहरूको शक्ति यति डेन्जर मन्त्रको शक्तिहरू हुन्छ, त्यो शुद्धतामा मात्रै हुन्छ, विशुद्धमा हुँदैन।
हो।
विशुद्धमा चाहिँ सकिन्छ कि खासै सकिन्छ। अब यहाँ हेर्नु न, यो त यति भास्टली छ नि त। अब भास्ट अब अहिले यो 7वटा घोडाको सेतो घोडाको सबैले राखिरहेको छ नि, राम्रो व्यापक छ नि, हो न।
आमामामा, मैले पनि राखेको छु। अझ टाउकोतिर राख्नु हुँदैन, खुट्टातिर राखेको छु।
7वटा घोडा, त्यो 7वटा के हो भन्ने कुराहरू, फेरि 7वटा घोडा के हो त्यो, अब फेरि अब त यो अर्को पार्ट भएन नि।
फेरि साइड रहेछ त्यो अर्को पाटो।
यो चाहिँ कस्तो हुन्छ भनेदेखि 7वटा घोडा राख्नुको मैले चाहिँ सेतो राखेको छ नि होइन, त्यो नराम्रो होइन, राम्रै हो। तर मेरो क्यालकुलेसन है, म त आफ्नो व्यक्तिगत मात्रै भन्छु।
ओहो।
जस्तै शास्त्रमा चाहिँ के छ भने चन्द्रमाको चाहिँ 27वटा पत्नी थियो अरे भनेर भन्छन् नि, 27वटा पत्नी थियो चन्द्रमाको, के रहेछ भनेर पत्तो लगायो त 27वटा नक्षत्र रहेछ कि पत्नी चाहिँ 27 नक्षत्रको हुँदो रहेछ नि त है, नक्षत्रको रहेछ। सूर्यको 7वटा घोडामा देखाएको छ नि, के रहेछ भनेदेखि 7वटा कलर रहेछ। हेर्नुहोस् है यहाँनिर 7वटा कलर रहेछ। इन्डियाको एउटा मन्दिरमा ठ्याक्कै मैले बिर्सेँ, त्यो मन्दिरमा छ त्यो कलर, बैगुनी, निलो, आसमानी, हरियो, पहेँलो, सुन्तले, रातो, 7वटा कलर रहेछ कि खास चाहिँ 7वटा कलरलाई चाहिँ घोडाको संज्ञा दिएको रहेछन् कि।
ए
त्यो 7वटा घोडामा अब पूज्य वास्तुविदले अलिअलि जाने थियो भनिदियो होला, सेतो राखिदिए, त्यसमा चाहिँ त्यो 7वटा कलर हालेर चाहिँ त्यो ऊ गऱ्यो भने त राम्रो हुन्छ होला।
बाँधिदियो होला।
तर एउटाले मात्रै चाहिँ मान्छेलाई लगाएर भएको
एउटा चित्र राखेको हेर्दा खुसी देखिने त्यो रूपमा हेरौँ न।
देखिने, अनि 7वटा कलर राखे राम्रो मेरो क्यालकुलेसनले चाहिँ है।
ओहो, हो सही कुरा
तर अब सेतोले पनि कसैलाई फलिफाप भएको होला, कसैलाई नभएको होला होइन,
होला, कसरी नभएको होला। अझ त्यो सेतो देख्दै मजा आउँछ कि भित्र प्रवेश गरेपछि, त्यो पनि राम्रो कुरा हो, अझ उत्तम।
आउँछ नि त। त्यसमा पनि अझ 7वटा कलर राख्नु पाएको भएदेखि थ्योरी चाहिँ त्यो हो खास चाहिँ नि। अब जस्तै हेर्नु न, अब यहाँनिरबाट अब यो राशिफलको कुराहरू आउँछ।
ए
राशिफल गर्दाखेरि चाहिँ वृष राशि, तपाईँको वृष राशिको करोडपति हुने योग छ भनेर भनिदिन्छन्।
यो महिना
अब वृष राशि घरमा 5जना छन् भने त एउटा न एउटा वृष राशि त हुनै पर्ने, करोडपति त हुनुपर्ने।
भइहाल्यो पर्यो,
त्यस्तै यो वाहियातको कुराहरू गरेर के मान्छेलाई आतङ्कित बनाएर अनेकै पो छ त यो संसार त, अनेकै छन् कि तपाईँको।
उल्कै छ नि अहिले त तिमीमाथि मोबाइलमा त नि
अब यो चाहिँ प्रत्येक वास्तुहरूमा, वास्तुको प्रोजेक्टमा वास्तुको विकृति के हो, ज्योतिषमा ज्योतिषको विकृति के हो, आज त महासङ्घलाई चाहिँ हामीले किन यसरी लिँदैछौँ भनेर
हाम्रो त्यही त महासङ्घको काम चाहिँ के भइरहेछ अहिले, के हो खास भन्ने कुरा।
यही हो। अब यो कुराहरू बुझिसकेपछि हामी 7वटा राष्ट्रलाई हेर्छौँ।
हजुर।
7वटा राष्ट्रमा चाहिँ त्यहाँ गोष्ठीहरू गर्छौँ अनि हाम्रो के अरे ज्ञान आदान प्रदान गर्छौँ। प्रत्येक कुरा अहिले दिल्लीमा अहिले कलकत्तामा भइरहेको छ, हिजो हाम्रो साथीहरू गइसके।
ए
यहाँ हाम्रो बिहारमा हुने पर्सि 4 मार्चमा, 4 र 5 मार्चमा अन्तर्राष्ट्रिय कार्यक्रम हुँदैछ। ठुल्ठुलो कार्यक्रमहरू गर्छौँ।
भइरहन्छ,
त्यहाँनिर गएर चाहिँ के छ भनेदेखि हामीले ज्ञानको आदान प्रदानहरू गर्छौँ। यो तन्त्र पनि कस्तो छ भनेदेखि ब्राह्मणले तन्त्र गर्ने कुराहरूमा यस्तो हुन्छ, वाल्मीकि क्याम्पसमा चाहिँ तन्त्रको क्लास चल्छ के, तन्त्रकै क्लास चल्छ।
तन्त्रकै क्लास चल्छ।
अब त्यो तन्त्रको क्लासमा चाहिँ अब हामी वाल्मीकि क्याम्पसको हाम्रो माधवजी हुनुहुन्छ त्यहाँको अध्यक्ष, पढाउने मान्छे विद्वान हुनुहुन्छ, पढाउनुहुन्छ। अब त्यो चाहिँ तन्त्रिकहरूले चाहिँ के छ भनेको त्यहाँनिर गएर चाहिँ पढेर अनि तन्त्रमा युटिलाइज गरे चाहिँ राम्रो हुन्थ्यो कि। ब्राह्मणहरूले चाहिँ तन्त्र गर्नु पर्यो भनेदेखि वैदिक तन्त्र गर्नुपर्ने हुन्छ। वैदिक तन्त्रको पनि एउटा विशेष राख्नुलाई त्यो चाहिँ उसमा राख्नुपर्छ, के अरे गरुड पुराणहरूतिर राख्दाखेरि चाहिँ राम्रो होला।
कुनै एउटा पाटोलाई लिएर त्यसलाई छाउने है त।
पाटोलाई लिएर अब तिनीहरूको चाहिँ अब हेर्नु त त्यत्रो त्यत्रो पढाइ हुन्छ यहाँनिर तन्त्रको, त्यो तन्त्रको पढाइ पढेर चाहिँ त्यसलाई प्र्याक्टिकलमा हाल्नु सकियो भने त राम्रो हुन्छ नि। अब ब्राह्मणले त पञ्चमकार चलाउनु सक्दैनन्, पञ्चमकारको के अरे बलिको कुराहरू हुन्छ।
सक्दैन।
अब त्यस्तोमा चाहिँ अरू जातिहरूले तन्त्र पढ्ने हो खास चाहिँ, मांसाहारी राजसिक तामसिक खाना खानेहरूले तन्त्र पढ्ने अनि तन्त्रलाई चाहिँ प्र्याक्टिकलमा ल्याउने के। ब्राह्मणले चाहिँ तन्त्र गर्नु मिल्दैन, तर वैदिक तन्त्र गर्नु मिल्छ। वैदिक तन्त्र एकदम भास्ट छ। फेरि श्रीयन्त्रको कुराहरू छ यहाँनिरबाट, अप्ठ्यारो हुन्छ कि जस्तै त्यो शङ्खकै कुरा गरौँ न, हेर्नु त नेगेटिभ एनर्जी तिनीहरूले सबै सकिदिन्छ कि खास चाहिँ नि। अझ त्यो काठमारको कुरा भने पशुपतिमा दक्षिणकालीमा गएर काठमार गर्नु सकिन्छ होइन, कृष्णकोमा गएर काट्नु मिल्छ? मिल्दैन नि त, त्यो मिल्दैन कि खास चाहिँ।
मिल्दैन, मिल्दैन।
त्यो कारणले गर्दाखेरि यसलाई एकदमै विचार गरेर अब के हुँदो रहेछ भनेदेखि विदेशी शक्तिले चाहिँ ब्राह्मणलाई बिगार्ने लागिसके।
फर्स्ट टार्गेट संस्कृति त्यहाँको संस्कारहरू बिगार्नलाई चाहिँ ब्राह्मणलाई टार्गेट गरे र बिगारिदिए, शिक्षा बिग्रियो त्यस पछाडि।
ब्राह्मण टार्गेट के हुन्छ? टार्गेट गरे ब्राह्मण बिग्रिसके, शिक्षा बिग्रियो। अब शिक्षाको क्षेत्रमा हेर्नु न, शिक्षाको क्षेत्रमा हाम्रो नेपालको शिक्षा हेर्नुहोस् न, कुनै पनि इङ्ग्लिस स्कुल पढ्नेले लोकसेवा आयोग पासै गर्न सक्दैन क्या, 2-3%ले पढ्ला, सक्छ त? शिक्षाको स्थिति यस्तो छ कि खास चाहिँ।
ओहो,
शिक्षा मलाई को कोलाई हाँस उठ्छ यस्तो कुरामा। फेरि यो कुरा सबै निकाल्यो भनेदेखि त्यो राख्ने मान्छेहरूले मलाई नै अप्ठ्यारो पारिदिन्छन् क्या।
होइन, वास्तविक कुरा त अप्ठ्यारो पारे पनि केही फरक पर्दैन, सत्य हो, सत्य एक दिन त सत्य नै हुन्छ क्या।
होइन होइन, त्यो त हुन्छ। अब यो यहाँनिरबाट चाहिँ अब यो मगर समाजहरूको यिनीहरू समाजहरूमा जो तन्त्रको कुराहरू थियो नि, यो कुरा यति अथेन्टिक गर्छ, तर के अरे कस्तो हुन्छ भनेदेखि मलाई चाहिँ अब त्यो तन्त्र भन्दाखेरि जातपातमा कुरा आउँछ कि। अब मैले चाहिँ के छ भनेदेखि मात्रै ब्राह्मणले गर्नु मिल्दैन भनेको नि त। ब्राह्मणले गर्यो भनेदेखि उनीहरू ओझेलमा पर्छन्, उनीहरू ओझेलमा परिसकेपछि त भगवानै ओझेलमा पर्छन्, देशै ओझेलमा पर्छन् के खास चाहिँ। तन्त्रलाई जोगाउनुपर्छ हामीले। अब यो विभिन्न कुराहरू छ, यस्तो कुराहरू त अब कति डिस्कस गर्ने भन्ने कुराहरू छ।
यसको
अब यहाँ हेर्नुहोस् है, हामीले फेरि दक्षिण एसियाली ज्योतिषमा सार्कमा हामी काम गर्छौँ, अनि हामीले यस्तो यस्तो राम्रो काम गरेको छ।
हजुर,
ज्योतिषीहरू एकदमै पीडित पो छ त, एकदमै पीडित छन् कि राम्रा ज्योतिषी चाहिँ, सच्चा ज्योतिषी चाहिँ एकदमै पीडित छ।
तर सच्चा सच्चा ज्योतिषी चाहिँ
यो माछा मासु खाने अम्बलीहरूले चाहिँ कमाउ कमाउ धन्दा छ यिनीहरूको चाहिँ, जे पनि गरिदिने, यता घाटमा गएर पनि काम गरिदिने, घाटमा पनि गरिदिने, मन्त्र पनि गरिदिने, उता पनि गरिदिने, के अरे कर्मकाण्ड पनि गरिदिने। अब मान्छेहरूले चाहिँ त्यो मान्छे अमलिक छ कि छैन, त्यो मान्छेले माछा मासु खान्छ कि खाँदैन, त्यो पनि स्टडी गर्नुपर्छ।
कतिको सत्य सत्य व्यक्ति अनि मात्रै हेरेर बोलाउनु पर्ने दिन आयो त अब।
त्यो व्यक्तिलाई पनि हेर्नुपर्छ, बोलाउनु पर्यो, रेफर गर्नु पर्यो क्या। जस्तै हामी महासङ्घमा छौँ नि त, रेफर गर्नु पर्यो नि त, तपाईँको राम्रो छन् भनेर रेफर गरिदियो भने हामीले यो मान्छे ठिक छ भने भोलि त हामी त्यसको जवाबदेही हुन्छौँ नि त, उसले गल्ती गर्यो भने। अब यो अब यता अब हेर्नुहोस् है, अब महासङ्घमा हामीले काम गर्ने पनि आदान प्रदान गर्ने कुराहरू भयो, संस्कारलाई जोगाउने गर्ने कुराहरू, यहाँनिरबाट अब साहित्यको कुराहरू छ, ज्योतिषमा आएको विकृतिहरू यति मैले भने नि सिम्पल तपाईँलाई कालसर्पदोष त्यो हुँदैन होइन, तर भ्रम हो, तर पैसा त्यहीँ खाइराखेका छन् क्या खास चाहिँ।
सब भ्रम हो त्यो।
हेर्नुहोस् न, अब यस्तो यस्तो मैले भनिदिएँ भने सबै ज्योतिषहरू कामै बन्दैन।
हो,
फेरि मैले अरू अरू कुराहरू भनिदिएँ भने कामै बन्दैन। कमसेकम एउटालाई त पोइन्ट गरौँ। वास्तुमा हेर्नुहोस्, वास्तुमा त्यस्तै खालको कुचो ठाडो पार्ने कि ओह्रालो पार्ने, यसो गर्ने कि उसो गर्ने, यस्तै यस्तै कुरामा अल्झाएर राखेका छन्। यो यति ठुलो साइन्स हो।
एक दिन वास्तुको मात्रै पनि कार्यक्रम हामी गर्दैछौँ नि।
त्यो वास्तु भनेको त एक्चुअलमा आर्किटेक्चर इन्जिनियरलाई दिनुपर्ने कुरा हो नि त, ज्योतिषको हातमा परे।
हो त, हो त। अनि
पहिला चाहिँ ज्योतिषीहरू नै ती थिए कि खास चाहिँ, यो पछि इन्जिनियरिङहरू त पछि आयो नि, पछि आयो नि त यो कुराहरू त।
हेर्ने पहिला त ज्योतिषी नै थिए।
अब त्यस्तो कुराहरूलाई चाहिँ हामीले प्रत्येक ठाउँहरूमा चाहिँ के अरे त्यो गरेर बसेको हुन्छौँ क्या। त्यहाँनिर त्यो ठाउँको संस्कार के छ, त्यो संस्कारमा ज्योतिषीहरूले के कस्ता खालको कामहरू गरिरहेका छन्, कति फ्रड गरिरहेका छन्, त्यो सबै कुरा हेर्ने। हामीले यो हेर्नु पञ्चाङ्ग निर्णय समिति छ, अब त्यसमा हामीले साइतहरू दिएको छौँ, प्रत्येक के अरे भित्ते पात्रो निकाल्छौँ, प्रत्येकको घरमा भित्ते पात्रो उपलब्ध गराएको छौँ। सरकारबाट एक रुपियाँ आउँदैन, आफै दुःख गरेर गरेको यो ज्योतिषीहरूले। अहिले हाम्रोमा चाहिँ 77 जिल्लामा ज्योतिषीहरू छन्, 77 जिल्ला हाम्रो ऊ छ, बढी छ क्या नेपालमा होइन। 7 राष्ट्रमा दुईवटा के अरे पाकिस्तान र अफगानिस्तानमा चाहिँ हामीले सकेनौँ। फेरि बङ्गलादेशमा चाहिँ अब म आजको 4-5 वर्ष अगाडि गएको थिएँ, मैले 100जना के अरे त्यहाँको मान्छेहरूलाई चाहिँ ज्योतिषी बनाइवरी आयो क्या। हो भाषाशास्त्र बङ्गलादेशमा हाम्रो एक त्यो एकदम राम्रो टिम छ हाम्रोमा क्या।
बङ्गलादेशमा
त्यहाँनिर पनि इन्डियामा त ठुलो टिम छँदैछ होइन।
त्यो त भइहाल्यो,
अब यस्तो टिमहरूले गर्दाखेरि चाहिँ संस्कारलाई कसरी जोगाउने, अनि हाम्रो चाहिँ कुरा चाहिँ के भने ब्राह्मणलाई कसरी जोगाउने भनेर, ब्राह्मण अब पाउँदैन है, ब्राह्मण लोप भएर गइसके, ब्राह्मणलाई बचाउनु पर्यो।
सबभन्दा महत्त्वपूर्ण कुरा त्यो।
यो राउटेहरू जस्तो ब्राह्मणहरू सकिएर गए, हामीले ब्राह्मणलाई कसरी बचाउने भन्ने छ कि। एक दिन म विराटनगर गएको थिएँ, हाम्रो मन्त्रीज्यूलाई भेट्नु पर्थ्यो र गएँ। त्यहाँ हाम्रो एकजना साथी उसले मान्छे बोलाए, त्यो मान्छे चाहिँ गुरुङ रहेछ। अनि मलाई बात मार्दै जाँदा त एउटै स्कुलमा पढेको रहेछौँ, अनि तिनी चाहिँ इन्जिनियर रहेछ, जेई जुनियर इन्जिनियर रहेछ। पढेर खुसी भयो नि, हामी बात माऱ्यौँ। अनि एकछिन बात मार्दै त्यही साथीले कुरा गऱ्यो भने हाम्रो गुरुङ फ्यामिलीले चाहिँ उहाँहरूलाई, अब त्यो उहाँले सुन्नु होला, उहाँहरूलाई चाहिँ के अरे हाम्रो ठाउँमा लगेर चाहिँ ओखलढुङ्गामा चाहिँ एउटा ठाउँमा लगेर चाहिँ हामीले ब्राह्मण चाहिन्छ र राखेको, उहाँहरू राम्रो मान्छे हुनुहुन्छ भनेर भन्नुभयो होइन। आएर खुट्टामा ढोक गरेँ, मलाई खुसी लाग्यो क्या। म पनि खुट्टामा ढोक गर्छु गुरुहरूको, तर ब्राह्मण हुनु पऱ्यो कि। अनि त्यो ब्राह्मण, त्यो हाम्रो खिलनाथजीले के भन्नुभयो भने नि, हामी 6 जना कि 7 जना दाजुभाइ यस्तो गुरुङ गाउँमा बसेर पनि हामीले आजसम्म कुनै माछा मासु अम्बल केही गरेको छैन कुनै पनि दाजुभाइले। कसरी जोगियौँ होला, हाम्रो बाउबाजेले कसरी जोगायो होला हामीलाई, हाम्रो सातौँ पुस्ता खाएको छैन भनेर गर्व लाग्छ नि यार, गर्व लाग्छ नि। हाम्रो ब्राह्मणहरूसँग हिँड्दैछौँ, गर्व लाग्छ नि। अब यी सबै खाएर बाहुन भइदियो के खान्छ। तपाईँलाई पहिला डर देखाइदिने, डर देखाइसकेपछि एउटा न एउटा योग भनिदिने, काल सर्पदोष छ, मसान लागेको छ भने। अब यहाँनिर के छ भनेदेखि तपाईँले त लगाइदिएको छ हजुर भनिदियो, लगाइदिएको छ भने। अनि बुढाबुढीको बिचमा झगडा लगाइदिने, फाटो लगाइदिने, यी विभिन्न कारणले गर्दाखेरि समाजमा विकृतिहरू भइरहेका छन् कि खास
फाटो उनीहरूलाई ब्याङ्कको कति राखेको छ ब्याङ्कमा पनि त्यो सोधिदिने, घरको लाल पूर्जासम्म सोध्ने, कति जग्गा छ, उनीहरूलाई के को लेन देन हो त्यो फ्यामिलीभित्र के भएको छ त्यो मात्रै हेर्ने हो नि त उनीहरूले।
अब हेर्नु,
म्याक्सिमम् फ्यामिलीमा भइरहेको छ यो घटनाहरू के।
अब होइन वास्तुमा त तपाईँको वास्तुमा पनि तपाईँको घर त मिलेको छैन, यस्तो यस्तो बेचिदिनुहोस्, यहाँनिर केही हुँदैन भनिदिने।
तलैबाट आउँदा नेगेटिभ प्रभाव पऱ्यो होइन।
अनि उता अर्को पार्टनरलाई त्यहाँ घर बेच्दैछन् राम्रै छ भनिदिने फेरि पिक होइन।
हो मैले भन्न खोजेको हो।
अब जस्तै स्टोनहरू पनि त्यस्तै गरिदिने, सब्सटिच्युट स्टोन दियो भने मात्रै पनि हुन्थ्यो नि, राम्रो स्टोन सब्सटिच्युट दियो पनि हुने नि। ओपल लगाउँछ, ओपल भनेको किन लगाएको भनेर सोधेको थिएँ मैले कि, म स्टोनको विज्ञ मान्छे हो, स्टोनको विषयमा ओपल लगाएर किन भनेको ऐश्वर्या रायले लगाएको थियो अरे पहिला कि, अनि वर्ल्ड उसमा जित्यो नि त, मिस वर्ल्डमा जितिन्, अनि मान्छेले चाहिँ यो लगाएपछि उन्नति प्रगति हुने यसरी फुक्दियो कि।
मिस वर्ल्ड
अब त्यो कुन चाहिँको सब्सटिच्युट हो, कसैको पनि सब्सटिच्युट त होइन। यस्ता विकृतिहरू चाहिँ अब हामीले समाजलाई चाहिँ बनाउनु पऱ्यो भने विकृतिलाई रोक्नुपर्छ, ब्राह्मणलाई जोगाउनुपर्छ, ब्राह्मणलाई जोगाउनुपर्छ।
जगाउनुपर्छ राइट।
अनि ब्राह्मण को हो चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि ब्राह्मणले तन्त्र गर्नु मिल्दैन, अनि क्षेत्रीयहरूले अरू जातले चाहिँ कर्मकाण्ड गर्नु मिल्दैन, मिल्दैन।
हो, यी कुराहरू जान्नु पर्यो।
यदि मिल्यो भने जस्तै क्षेत्रीले गर्यो भने त बिगारिदिइहाल्ने रहेछ कर्मकाण्ड गर्यो भने। ब्राह्मण पनि अरू जातिहरूमा पसेर तान्त्रिक विधि विधानको पूजापाठहरू र हेर्ने काम गर्यो भने त्यो घर नष्ट भएर दरिद्र। अब ज्योतिषशास्त्र भनेको कुनै पनि ज्योतिषीले प्रिडिक्सन गर्ने शास्त्रै होइन। ज्योतिष भनेको सल्लाह दिने शास्त्र हो। यदि प्रिडिक्सन गर्ने ज्योतिषशास्त्र हो भनेदेखि आजसम्म ज्योतिषीले किन गिनेस बुक अफ रेकर्डमा लेख्दैन? लेख्दैन। यदि सत्य हो भने कुनै पनि तान्त्रिकले सक्ने र चमत्कार देखाउन सक्छ भनेदेखि किन गिनेस बुक अफ रेकर्डमा निक्लिँदैन? किनभने ज्योतिषीले भनेको 20 देखि 30% मिल्छ भनेदेखि त्यो के भएको छ? त्यो जसले जनले तपाईँले मैले अहिले सिकाइदिएँ भने एक घन्टामा तपाईँले सबै मिलाइदिनुहुन्छ कि 30% जसले पनि मिलाउँछ कि। ग्रहको कुराहरू, यो ग्रहको कुराहरू फेरि पछि सिकेको ज्योतिषी र तलैबाट आएको ज्योतिषी फरक पर्छ कि। किन के अरे ज्योतिषीहरू पनि कस्तो छ भनेदेखि एउटा चाहिँ रिटायर भएर अनि सिकिसके तेरो विदेश लाग्छ है, युट्युबै ज्योतिषी भयो कि यो विदेश लाग्छ यताउता, साँच्चै उसले भनेको लाग्छ पनि के। किन भन्दा उसले त हिसाब गरेको हुन्छ नि त, अस्ट्रेलियाले यो यो खोजेको छ, यो कुन डिभिजनमा पासेको सबै हेर्छ नि त उसले, त्यसरी मिलाउँछ। त्यो आश्रममै बसेर त्यो तलैबाट घोटिएर पढेका विद्वानहरू हुन्छन् नि, त्यस्तोहरूले चाहिँ ग्रहको माध्यमले भन्ने हो कि उनीहरूले यस्तो कुराहरू जानेको हुँदैनन्। अनि त्योमा चाहिँ शुद्धता हुन्छ, उसको बानीमा सत्यता हुन्छ र पावर हुन्छ। सानैदेखि बसेको हुन्छन्, बिहान 2 घन्टा जप गरेको हुन्छन् कि गर्दा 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 पावर आएको हुन्छ क्या, त्यो पावर आएको त्यो शक्ति हुन्छ क्या उनीहरूलाई। त्यही कारणले शुद्ध अपनाउनुपर्छ, राम्रा मान्छे ल्याउनु पर्ने हुन्छ ब्राह्मणहरू। म चाहिँ खास चाहिँ ब्राह्मणहरू लोप भएर गइसकेँ, राउटेहरू जोगाउनु सजिलो पऱ्यो, ब्राह्मण जोगाउनु गाह्रो हो।
हो,
अब पहिलाको चाहिँ ब्राह्मण बचाउँ, ब्राह्मण बचाउँ, तन्त्र बचाउँ, ज्योतिष बचाउँ भन्ने कुरा चाहिँ मैले आजको यसो कुरा गर्दै अब त्यो मलाई मन लाग्यो, आज त्यसै भन्नु मन लाग्यो।
सङ्ग्रहालय एउटा बनाउनु पर्ला जस्तो भइसक्यो।
अब अहिले ज्योतिषीहरू पनि के छ भनेदेखि अब यति लामो लामो केसहरू पाल्ने क्या, अहिले त मुठा पारेको डल्लो पारेको त्यो कड स्टाको बनाउने अनि ठ्याक्क गर्ने टिका सिक्का लगाएर मजासँगले बस्ने होइन, ऋषिमुनि भएका होला, चस्मा सट्ट लगाएर ऋषिमुनि भएकाहरू, अनि खराउ पनि लगाउने, जुत्ता पनि लगाउने।
कर लिस्टको होइन त पुरै चस्मा यस्तो गरेर हेर्छन्, पुरा फिल्म स्टारले पो हेर्छन् त। अँ
अनि मैले यस्तो सबै भन्यो, त्यो नाङ्गै चाहिँ किन नबसेको भनिदिन्छु कि। अनि यी ठग बाबाहरू हुन्छ नि, यिनीहरू केस सेस पाल्ने यताउता गर्ने।
त्यही त।
पशुपतिमा मैले अस्ति एउटा नाम राख्दै थिएँ कि 3-4 वर्ष भयो, त्यहाँ गएँ पशुपतिमा गएँ, अनि त्यो बिचमा गएर एउटालाई 500 रुपियाँ दिएँ, मलाई छेउमा राख है भने।
अब हरको त नाम अब अचम्मको नाम छ
अनि 2 किलो एप्पल पनि लगेर दिएँ, बेलुका बोतल आउँछ है मेरो तल बस्नु गएँ, गएर त्यहाँदेखि त्यसको छेउमा बसेँ अलिक पर। त्यसले त अनि बेलुका म कति बेला आउँछ, किनभने 500 रुपियाँ दिएको छ, त्यसलाई 5-5 रुपियाँ मान्छेले दिँदैन, एप्पल दिएको छ, बेलुका बोतलै ल्याउँछु कुखुरा ल्याउँछु भनेको छु मैले।
दिएको छ।
राति लगेर यहाँ उसबाट लगेर दिएँ, अनि गएर बसेँ म। त्यो नागा बाबाहरूको विषयमा सट्ट स्टडी गर्दै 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 गएँ। नागा बाबाहरू, नागा बाबामा कुनै पनि यहाँ अब नागा बाबाहरू चाहिँ राजाहरूले इन्टरटेनमेन्टको लागि ल्याएको रहेछ कि, यो खालि त्यति मात्रै हो यहाँनिर।
ए
नभए यसोको फुक 5 रुपियाँ नै दिएका पैसा भन्छ, यसो गर्छ, त्यो शिवलिङ्गको टिका लगाइदिन्छ, सधैँ टिका लगाइदिन्छ। अनि तिनीहरूको मैले एउटा नाम राखेँ कि यिनीहरू नागा बाबाहरू केही पनि होइन रहेछ, यहाँ जति पनि यो नागाहरू आउँछन् तिनीहरू चाहिँ तुरी बाबा रहेछ भनेर बाबाको नामै तुरी बाबा राख्थेँ मैले।
हो, यही भएको एकचोटि आजभन्दा 8-10 वर्ष अगाडि यहाँ त नागा भनेको कस्तो हुन्छ भनेर हेर्न आएको। शिवरात्रिमा नाङ्गै भयो त्यो बाबा, तपाईँले अघि नाम दिएको तुरी बाबा। त्यसले के गर्छ भने यसो गर्नुपर्ने, ल बाबा भन्नु ठ्याङ्ग पार्थ्यो, अनि ढोग्नुपर्ने केटा होस् कि केटी होस्, अनि फेरि यसो गर यसो गर, त्यसले ठ्याङ्ग पार्थ्यो ठ्याङ्ग पार्थ्यो, ल परमेश्वरी भन्दै हिँड्नुपर्ने लाइन हामी।
यहाँ ढुङ्गा उचालेको हेर्नुपर्ने, बाफ रे बाफ।
त्यो के अचम्मको कुरा हो कि। अनि त्यसको त्यसले लिङ्गले ट्याङ्ग पारेपछि चाहिँ हामी पवित्र अरे। त्यही दिनदेखि दशा लाग्यो मलाई फेरि। त्यो सबै ठगहरू, यस्ता विकृतिहरू जसले लजिक दिन सक्दैन, जसले साइन्सलाई त्यो मिल्न सक्दैन, जसरी हामी कार्यक्रम गर्छौँ नि मिलाउन सक्दैन, जसरी भन्न सक्दैन, बोल्न सक्दैन, तार्किक उत्तर दिन सक्दैन, ती बाबाहरूलाई समातेर खेदाउँदा हुन्छ।
यी सबै ठग। सबै जटा बाबा, कुनै के बाबा, यो चाहिँ अब मैले नाम
बाबा मात्रै होइन, त्यस्ता खालका पण्डित हुन्, त्यस्ता खालका लामा हुन्, त्यस्ता खालका चाहिँ पुरोहित हुन्, त्यस्ता खालका मान्छे हुन्, जोसुकै होस् त्यसलाई सबै खेदाउँदा हुन्छ। अब
अहिले एउटा के अरे जोगीहरू आइरहेको छ कि यस्तो तिखो शङ्ख फुक्छ गाउँमा क्या मान्छेहरू आतङ्कित बनाउँछ, बेटा तेरा ऐसा भए उसा है भनिदिए, जेसुकै भनिदिए, अनि एउटा स्टोन के के हालिदियो, रुद्राक्ष सुद्राक्ष हाल्यो, पैसा बोकै भागिहाल्यो कि।
हजुरसँग अब कुनै दिन समय हुँदा
यो चाहिँ यस्तो छ, तपाईँलाई एउटा कुरा भनिहालौँ। पहिला कुरो चाहिँ हामीले यो हामी महासङ्घले चाहिँ विकृतिलाई, संस्कारलाई जोगाउने, विकृतिलाई के अरे बन्द गर्ने र के अरे विदेशी हस्तक्षेप ब्राह्मणहरूमाथि जे हुँदैछ त्यसलाई रोक्ने र मान्छेहरूलाई सजग बनाउने र ब्राह्मणहरूलाई शुद्धता गरेर सनातन यो हाम्रो क्षेत्रलाई चाहिँ मजबुत बनाउने, तन्त्रको तन्त्रमै मजबुत बनाउने, वैदिकको वैदिकलाई मजबुत बनाउने हाम्रो मुख्य उद्देश्य त्यो हो। अनि ज्योतिषीलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने काम गर्छौँ, किनभने दक्षिण एसियाली ज्योतिष महासङ्घको हेड अफिस नेपालमा मात्रै छ, विश्व ज्योतिष महासङ्घको हेड अफिस नेपालमा छ कि अरू ठाउँ हुन सक्दैन। हामीले फेडरेसन बनाइसकेका छौँ। अन्तर्राष्ट्रिय जगतमा अहिले ज्योतिषलाई नेपाललाई, नेपालको ज्योतिषीको माध्यमले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरिरहेको छ। यो पनि हाम्रो ठुलै कर्म हो। सरकारको केही नभएर गोजीको पैसा उठाएर चिनाहरूको पैसाले घुमेर हामीले गरेको छौँ। न हाम्रो ज्योतिषीहरूको न एउटा घर दिएको छ, हाम्रो 12,000 ज्योतिषीहरू छन्।
यो हाम्रो पञ्च के छ नि एउटा समिति, यसलाई सहयोग गर्छ गर्छ सहयोग
पञ्चाङ्ग निर्णय समिति भनेपछि यसलाई चाहिँ सरकारले दियो बल्ल त्यसो, तर ज्योतिष सङ्घ संस्थाहरूमाथि चाहिँ आजसम्म कुनै पनि सरकारको नजर परेको छैन।
होला।
अब यसको चाहिँ हामी फाइट गर्ने, म एउटा स्लाइटली फाइट गर्ने बित्तिकै डेन्जर स्थिति आउँछ कि हामीले गऱ्यो भने।
तर पनि अहिले नगर्ने, ज्योतिषीहरू भनेको झगडा गर्ने होइन, शान्तिसँग बस्ने, हामीलाई मतलब छैन, सही मार्गदर्शन गर्ने, केही त्यस्तो खालको गर्ने होइन।
सही मार्गदर्शन दिने।
र त्यही म चाहिँ विशेष त्यस्तै कुरा गर्न चाहन्छु होइन।
र अन्तिममा जस कार्यक्रममा निकै मेन कुराहरू यो विकृतिका कुराहरू भए, यो दक्षिण जुन हाम्रो चाहिँ ज्योतिष महासङ्घले के काम गर्छ, अझै पनि भास्ट कुराहरू गर्न खोज्दा खोज्दै हाम्रो टाइम पनि अब धेरै लामो भइसकेको छ।
सक्यो छैन
अब हजुर एउटा कसरी यो सिक्नुभयो, कसरी जान्नुभयो भन्ने कुराहरू, वैदिक तन्त्रका कुराहरू, ज्योतिषशास्त्रका कुराहरू आज हामीले केही अलिअलि छुवायौँ होइन। विशेष गरेर त यो विकृति हटाउनुपर्छ भन्ने कुरालाई केन्द्रित भयो आजको कार्यक्रम। र अन्तिममा केही छन् हजुरले दर्शकलाई यो कार्यक्रम अन्तर्गतमा चाहिँ?
होइन। हाम्रो अब आजको यति यो त पोडकास्ट त नि 1-1.5 घन्टाको हामीले बताउनु पर्नेमा त अब कुनै पनि समात्ने बित्तिकै लामो सेक्टर हुन्छ नि त, त्यो कहिले बताइरहने। र जे छ हामीले चाहिँ समाजलाई परिवर्तन गराउने, संस्कारिक बनाउने, राम्रो बनाउने, अब त्यही हो। चाहिँ हामीले चाहिँ अब ज्योतिषीहरूलाई पनि वास्तविकता चाहिँ जनमानसमा पुर्याउने, वैदिकहरूको पनि तन्त्रहरूको पनि यिनीहरूलाई बिग्रिनु नदिने, यथास्थितिमा राख्ने, एकाअर्कामा झगडा नगर्ने होइन। वैदिक र तन्त्र एकै ठाउँमा हुँदैन होइन, एउटा पतालको कुरा गर्छ, एउटा आकाशको कुरा गर्छ होइन, झगडा हुन्छ नि त। साइन्स र तान्त्रिकको झगडा भएछ कि, एउटा घडी बनाउने थियो, एउटा चाहिँ झाँक्री रहेछ कि। घडी बनाउनेले चाहिँ दुईजना झगडा भएको जस्तो हुन्छ। घडी बनाउनेले चाहिँ ए सुनिस् जुनमा मान्छे पुग्यो अरे भनेर झाँक्रीलाई भन्दैछ कि। घडी बनाउनेले चाहिँ, उहिले त घडी बनाउनु त ठुलो साइन्टिस्ट हो नि त, घडी बनाउनु त साइन्स, जुनमा मान्छे पुग्यो अरे भनेछ। अन्त झाँक्रीले चाहिँ के गर्यो, त्यो सब मसानको खेल हो भन्दैछ। ती झगडा भइहाल्यो कि।
सिम्पल कुरा होइन, मसानले गरे हो यस्तो।
सिम्पल कुरा, मसानको खेल हो त्यो भन्दैछ। तेरीमा मसानको भन्ने ठुलो कुरो पर्दैन, दुईटा एक ठाउँमा मिल्दैन कि हुँदैन। सतर्क अलिक फरक फरक बसेर काम गर्नुपर्ने हुन्छ र देश बच्छ।
आजको जुन यो कार्यक्रम मेरो मन पनि प्रफुल्लित भएको छ, मलाई पनि धेरै कुराहरू जिज्ञासा लाग्ने गर्छ र हाम्रो टिमलाई पनि लाग्छ। हाम्रो टिमको जिज्ञासा मेटाइदिनुहुन्छ डाक्टर सहदेव सरले र उहाँसँग निकै ठुलो भण्डार छ, शास्त्रको भण्डार छ, ज्योतिष शास्त्रको भण्डार छ, तन्त्रको भण्डार छ, वैदिकको भण्डार छ। यसमा पनि बिचमा एउटा थपिएको छ, शास्त्रका र यो वैदिक भन्दा पनि अर्को एउटा विशेष भण्डार थपिएको छ, त्यो साइन्स। साइन्ससँग उहाँले जोडिएर काम गरिराख्नु भएको छ र हामी पनि उहाँसँग जोडिएर काम गरिरहेको छौँ। यो विसङ्गति विकृतिलाई चिर्नको लागि सहदेव सरले गरेका कार्यहरूलाई हामी सल्युट गर्दै साथ दिनेछौँ। उहाँले सत्य तथ्यलाई आधारित मानेर प्रष्ट बोलिदिनुहुन्छ र आजको कार्यक्रम निकै तपाईँहरूलाई पनि मन पर्यो होला, कमेन्टमा तल लेखिदिनु होला र आगामी कार्यक्रममा डाक्टर साहबसँग हाम्रो सहकार्य हुनेछ र यति ठुलो कार्य उहाँले गरिराख्नु भएको छ। हाम्रो मात्रै नभएर हजुरहरूको पनि साथ सहयोगको हामी अपेक्षा गर्छौँ। यतिन्जेल कार्यक्रममा हामी दुःख सुखको कुरा सँगसँगै वास्तविक कुराहरू गऱ्यौँ। तपाईँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।